जापानको आउटसोर्सिङ पहिला चाइना गयो, चाइना महँगो हुन थाल्यो, त्यसपछि भियतनाम गयो, भियतनाम महँगो हुन थाल्यो। अब मेबी नेपाल र इन्डिया चाहिँ अपर्च्युनिटी हो जस्तो कि है।
यस।
जापान 13 वर्ष बस्दाखेरि नेपाल फर्किन्छु भन्ने कुरा क्ल्यारिटी थियो दिमागमा?
From the very beginning.
From the very beginning.
From the beginning. Big company आउनलाई के गर्नु त, के के सुविधा छ त भन्ने कुरा आउँछ नि त। मेन चाहिँ ब्रान्डिङको चाहिँ एकदम ल्याक छ है।
मैले यति धेरैजनालाई हजुरको बारेमा र मिसुमी नेपालको बारेमा भनेको छु नि कि यस्तो कम्पनी छ नेपालमा, यस्तो मान्छे छ नेपालमा, प्याटेन्ट होल्डर छ नेपालमा टाइपको हुन्छ नि, होइन?
हजुर।
It's so motivating, inspiring to see someone like you, company like Misumi operating from Nepal, होइन? अनि it feels like start of a new era के।
Yes, we are also looking forward त्यसको लागि चाहिँ, होइन?
मैले what I'm also hearing is यदि जापानमा 33,000 plus 100 years old business छ भने these businesses are looking for digital transformation. So Nepal could be that one place जहाँ चाहिँ
सपोर्टको लागि चाहिँ नेपाल पनि one of the best.
Become a Doer presents The Doers, our strength partner Hama Steel. Saugat दाई, स्वागत छ हाम्रो पडकास्टमा।
Thank you, thank you, thank you for inviting me.
Thank you so much for the time. अनि I'm so excited for the conversation आजको।
Looking forward.
दाइ, कति वर्षपछि फर्किनु भयो नेपाल हजुर?
म एक्ज्याक्टली 13 इयर्स।
13 years, wow.
अनि फर्किन्छ बेला बेला फर्किरहन्छ, तर लङ टर्म अब यहीँ सेटल गरेर फर्केको चाहिँ 13 इयर्स भयो भनौँ न।
तर एक्लै आउनु भएन?
Family, with family.
अझै फ्यामिली मात्र लिएर आउनु भएन?
त्यो अब कम्पनी पनि लिएर आयो भनौँ न, कम्पनी पनि आयो हजुर।
कम्पनी पनि लिएर आउनुभयो। सो राइट now हजुरलाई मिसुमीको कन्ट्री हेड भन्न मिल्छ नेपालमा?
अहिले भन्न मिल्छ अहिले।
ओके। सो I think पहिला मिसुमी भनेको चाहिँ के हो? It's a very interesting, नामै इन्ट्रेस्टिङ छ, होइन?
Okay, Misumi is a manufacturing company हो, होइन? बेसिकली इस्टाब्लिस चाहिँ 1962मा भएको हो र इस्टाब्लिस चाहिँ एज अ ट्रेडिङ कम्पनी भएको, जुन चाहिँ मेकानिकल कम्पोनेन्ट्सको चाहिँ ट्रेडिङ स्टार्ट गरेको इस्टाब्लिस भएको हो। त्यो ट्रेडिङ गर्दा गर्दा नै मिसुमीले आफैले नै त्यसलाई चाहिँ डिफ्रेन्ट पार्ट्सहरूको चाहिँ स्ट्यान्डर्डाइजहरू गर्नु थाल्यो, स्ट्यान्डर्ड प्रोडक्टहरूमा कन्भर्ट गर्नु थाल्यो। त्यो कन्भर्ट गरेर चाहिँ एज एफए बिजनेस भन्ने चाहिँ इस्टाब्लिस भयो, होइन? एफए फ्याक्ट्री अटोमेसन हुन्छ, जसले चाहिँ हाम्रो फ्याक्ट्रीको लागि चाहिने इक्विपमेन्टहरूलाई चाहिँ स्ट्यान्डर्डाइज गर्यो कि जस्तो कम्पोनेन्ट्सहरूदेखि हाम्रो जे पनि हुन्छ, होइन?
ओके।
सानो नट बोल्टदेखि लिएर ठुल्ठुलोमा तपाईँको रोबोटिक आर्महरूमा युज हुने सामानहरूदेखि लिएर, होइन, कन्भेयर बेल्टहरूमा युज हुने सामानहरू, सानो सानो सामान त हुन्छ नि त। त्यो सानो सानो सामानहरूलाई चाहिँ स्ट्यान्डर्डाइज गर्न थाल्यो कि भनेपछि यति पार्टदेखि यतिसम्म जान मिल्छ, त्यति भनेपछि त्यो स्ट्यान्डर्ड गरेर चाहिँ हाम्रो पेपर क्याटलगहरू बनाउनु थाल्यो सुरुमा चाहिँ। अनि पेपर क्याटलगबाट ब्रान्डिङ गरेर चाहिँ इस्टाब्लिस गरेर चाहिँ अहिले चाहिँ नेपालमा पनि एज अ डिजिटल डेभलपर भनेर एज अ सपोर्टको लागि चाहिँ नेपालमा पनि एज अ सब्सिडरी चाहिँ आएको छ।
So it's a global company, होइन?
It's a global company, not just in Japan.
Not just in Japan.
Headquarter जापानमा हो।
हजुर।
We have already a foothold at around 22 countries अनि एराउन्ड 60 सेल्स अफिस छ। मेजर सेल्स चाहिँ हाम्रो एसियन रिजनबाटै आउँछ मेजर सेल्स चाहिँ, प्लस नर्थ अमेरिकन रिजनबाट हुन्छ र त्यो बाहेक पनि युरोपियन यताउता चाहिँ हामी पनि एक्सपान्डिङ, बिस्तारै एक्सपान्डिङमै छ भनौँ न।
ए ओके। सो मिसुमीको आजको दिनमा मैले हल्का रिसर्च गरेँ अनुसार, हेल्प मी आउट, मैले अहिलेसम्म रिसर्च गरेँ अनुसार एउटा चाहिँ एफए भयो, फ्याक्ट्री अटोमेसन, एउटा चाहिँ मोर कस्टमाइजेसन एङ्गल भयो, त्यसलाई के भन्छ, Die and mould भयो।
Die and mold.
अर्को चाहिँ मोर इन्टु ट्रेडिङ इ कमर्सको एङ्गलबाट भोना हुन्छ।
Yes, that's भन।
यो तिनवटा भर्टिकल हो, मेन बिजनेस चाहिँ तिनवटा हो।
यस, मेन बिजनेस चाहिँ तिनवटा हो।
फ्याक्ट्री अटोमेसन भनेको चाहिँ जस्तै फर इक्जाम्पल यदि कसैले फ्याक्ट्री बनाइरहेको छ अनि उसको फ्याक्ट्रीको लागि चाहिँ सामानहरू चाहियो या उसको फ्याक्ट्रीको लागि चाहिँ मसिन बनाइरहेको छ, त्यो मसिनको लागि सामान चाहियो भने उसले अब मिसुमी नेपालसँग किन लिने हो, सरी मिसुमीसँग लिने हो।
यस, सामान बनाएको छ, we already deal B2Bमा जान्छ हाम्रो, होइन? बिजनेस वाइज चाहिँ अब अटोमेसन चाहिँ नाम चाहिँ अटोमेसन आइरहेको हुन्छ, तर अटोमेसन त स्ट्यान्डर्ड पार्टहरूमा जान्छ है। जस्तो तपाईँ फ्याक्ट्रीहरू बनाउँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट मेकानिकल कम्पोनेन्ट्स त युज हुन्छ नि त, होइन? मेकानिकल कम्पोनेन्ट्स युज हुन्छ, के के मेकानिकल कम्पोनेन्ट्स हुन्छ त्यसको चाहिँ स्ट्यान्डर्डाइज गरेर चाहिँ चाँडै प्रोक्युमेन्ट गर्न सकिन्छ, चाँडै इन्भोइसहरू गर्न सक्ने, अर्डर गर्न सक्ने, त्यो लेभलको सिस्टम चाहिँ एफए सिस्टम।
अनि यो कस्टमाइजेसनवाला एङ्गलमा चाहिँ मैले हेरिरहेको थिएँ, within a day, within a 2 day नै डेलिभरी हुने।
यस, त्यो चाहिँ हाम्रो अहिले नयाँ सिस्टममा अब एआई ब्याक्ड सिस्टमहरू बनिरहेछ, स्टिल डेभलपमेन्ट, त्यो सफ्टवेयर फेजहरू चाहिँ रिलिज पनि भइसक्यो, होइन? त्यसमा चाहिँ नर्मली हाम्रो म्यानुफ्याक्चरिङदेखि जुन के अरे म्यानुफ्याक्चरिङ प्रोसेसहरू हुन्छ नि त, कन्सेप्चुअल डिजाइनदेखि लिएर हाम्रो लजिस्टिक्स हुन्छ, एज फाइनल लजिस्टिक्स हुन्छ भने त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू हुन्छ। त्यसमा वान अफ the process चाहिँ म्यानुफ्याक्चर अर्डर गर्दाखेरि चाहिँ नर्मली अहिलेसम्मको जुन लेगेसी मोडलहरू हुन्छ, त्यसमा चाहिँ 2D डिजाइनहरूमा गएर 2D डिजाइनकोबाट म्यानुफ्याक्चरिङहरू भइरहेको हुन्छ कि। त्यसलाई चाहिँ मिसुमीले चाहिँ हल्का एआई युज गरेर चाहिँ एआईको चाहिँ सपोर्ट लिएर चाहिँ त्यसलाई हामी डाइरेक्ट, किन त्यसमा टाइम ल्याग भइरहेको छ, किनकि तपाईँले 2D 3D बनाउनु भयो, कन्सेप्चुअल डिजाइन गर्नुभयो, त्यसपछि डिटेल डिजाइन गर्नुहुन्छ, त्यसपछि आएर त्यसको 2D design ड्रइङहरू बनाउनुहुन्छ। त्यो चाहिँ अब त्यहाँ म्यानुफ्याक्चरहरू हुन्छ, डिफ्रेन्ट म्यानुफ्याक्चरहरू, उहाँलाई पठाएर त्यसको एस्टिमेसन कोटेसनहरू निकालेर कोटेसन प्रुभ भएपछि बल्ल त्यसलाई अर्डर गर्नुहुन्छ, प्लेसमेन्ट गर्नुहुन्छ। त्यसको लागि नै 2-3 विक्स चाहिँ लागिरहेको हुन्थ्यो। त्यसलाई चाहिँ सर्ट आउट गरौँ, हामी सर्ट गरौँ होइन, इम्प्रोभाइज गरौँ भने भएर चाहिँ डाइरेक्ट 3Dबाट नै एस्टिमेट गर्ने सिस्टम चाहिँ मिसुमीले चाहिँ एज अ ग्लोबलमा लिड गरिरहेको छ भनौँ न यसलाई।
भनेपछि राइट then and there मैले अपलोड गर्न साथ मैले कस्टिङ पाएँ।
You can within your browser तपाईँले त्यो अपलोड गरेर यसको कति पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु।
थाहा पाउनु भयो।
त्यसले चाहिँ तपाईँको बिजनेसले अहिलेसम्मको हाम्रो स्टडी हेर्दा चाहिँ, स्टडीहरू हेर्दा चाहिँ 90%ले चाहिँ जो चाहिँ टाइम थियो, टाइम चाहिँ रिड्युस भइरहेछ कस्टमरको टाइमहरू।
अलमोस्ट 54% अफ रेभेन्यू चाहिँ फेरि एफएबाट आउँदो रहेछ है।
भइरहेछ, हजुर। किन त्यो मेजर त पहिले नै हाम्रो अलरेडी म्याच्योर्ड बिजनेस भएको भएर चाहिँ त्यसमा चाहिँ स्ट्यान्डर्ड प्रोडक्ट छ, त्यो डिफ्रेन्ट भेराइटीहरू गर्छ। त्यसमा एराउन्ड 8 6 ट्रिलियन पार्ट्स चाहिँ हामीले एराउन्ड सेल्स गर्छौँ एज होइन। त्यो भनेको चाहिँ अब ह्युज हो कि। त्यो पार्ट्समा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कस्टमर्सहरू हुन्छ, around 2 323 32 323 lakhs plus B2B हाम्रो कस्टमर्सहरू हुनुहुन्छ, उहाँहरूले त्यो गर्नुहुन्छ।
सो अझै सिम्पल वेमा भन्दाखेरि चाहिँ मैले मेरो फ्याक्ट्रीको लागि मसिन्स बनाइरहेको छु, कति मलाई स्ट्यान्डर्डाइजेसन मसिन चाहिँ म एफएबाट लिन्छु, कति कस्टमाइज चाहियो भने चाहिँ म मेरो यो कस्टमाइजेसन डिपार्टमेन्टबाट लिन्छु, अनि एउटा फ्याक्ट्रीको लागि चाहिँ मसिन बन्छ।
हजुर, एज अ मेकानिकल डिजाइनर सोच्नुभयो भने चाहिँ तपाईँले एउटा कुनै सामान बनाउँदै हुनुहुन्छ होइन, त्यो बनाउँदाखेरि सपोज ह्यान्ड प्रेसकै कुरा गर्नुभयो भने ह्यान्ड प्रेस त थिच्ने भयो नि त होइन, त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर प्लेट, बेस प्लेट होला, स्ट्यान्ड होला, ह्यान्डल भयो, ड्रिल भयो, डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्स छ नि त। एउटा कुनै युनिट सिस्टम युनिटहरूबाट त्यो डिफ्रेन्ट पार्ट्स अफ स्मल युनिटलाई एसेम्बल गरेर एउटा युनिट बन्ने हो नि त होइन। अब त्यो डिफ्रेन्ट युनिटहरूबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सामान डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट चाहिँ आइरहेको हुन्छ कि। कति कुरा मिसुमीले बेच्छ, कति कुरा मिसुमीले बेच्दैन, कति कुरा स्ट्यान्डर्ड त्यो प्रडक्टको लागि कस्टमाइज गर्नुपर्नेहरू हुन्छ कि। अब त्यसको लागि चाहिँ एज अ बोम भन्छ, बिल अफ मेटेरियल भन्ने एउटा लास्ट फाइनल डकुमेन्ट भन्छ होइन। त्यसको आधारमा चाहिँ त्यसमा चाहिँ स्ट्यान्डर्ड पार्ट भन्ने चाहिँ पार्ट नम्बर चाहिँ भन्छ कि हाम्रो एउटा चाहिँ होइन। त्यो पार्ट नम्बरको आधारमा चाहिँ त्यो पार्ट भन्न साथै यो सामानको यो हो है dimension, within this dimension यो सामानको यो यो हो भन्ने चाहिँ आइडिया हुन्छ कि। त्यसैले चाहिँ हाम्रो अर्डर चाहिँ फास्टर हुन्छ भनौँ न। अनि यसमा चाहिँ हाम्रो मेक टु अर्डर भन्ने छ, जुन चाहिँ मिसुमीले आफ्नो रिभोल्युसन गरेको अब निकालेको भने मेक टु अर्डर भन्छ। जस्तै कुनै ऱ्यान्डमली कुनै सामानहरू बेचिरहेछ भने चाहिँ त्यसको अलरेडी नै एउटा कुनै चाहिँ एउटा हाम्रो सर्टन स्ट्यान्डर्डमा चाहिँ बनाइराख्ने होइन। त्यसको रिजनमा कुनै आयो भने अलरेडी त्यही निकालेर त्यसलाई सर्टेन म्यानुफ्याक्चरिङ गरेर ट्रिट गरेर पठाउने। त्यसले चाहिँ हाम्रो एफए प्रोडक्टको चाहिँ डेलिभरी चाहिँ विक्सबाट 2-3 डेजमै झरेको छ कि।
अनि अब यो त ओभरअल मिसुमीको हामीले बिजनेस इको सिस्टमको कुरा गऱ्यौँ होइन, which global giant. अब मिसुमी नेपालले चाहिँ के गर्छ?
ओके, मिसुमी नेपाल, किनकि नेपालमा अहिले डाइरेक्टली म्यानुफ्याक्चरिङ त्यस्तो एक्सपान्ड भइसकेको छैन, प्लस त्यो लेभलमा चाहिँ हामीले उ पनि गरिसकेको छैनौँ होइन। बिस्तारै अब बिस्तारै, प्लस मिसुमी नेपाल इस्टाब्लिस आफै इस्टाब्लिस भएको 2025मा हो होइन।
एक वर्ष भयो बल्ल।
ठ्याक्कै एक्जाम 25 मेको फर्स्टदेखि हाम्रो अपरेसन स्टार्ट भएको नेपालमा भनौँ न। भनेपछि अहिले चाहिँ स्टिल प्रि म्याच्योर स्टेटमै छ हामी होइन। अब यसलाई म्याच्योर कसरी गर्ने, कसरी लाने, कसरी एक्सपान्ड गर्ने, त्यो अलरेडी स्ट्राटेजी छ। तर मोरओभर अहिले हामी नेपालमा आएको रिजन चाहिँ एज IT connect, IT भनेर IT साइडबाट चाहिँ आएको हो। अब मिसुमीका डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट डिभिजनहरू छ, बिजनेस डिभिजनहरू छ, उहाँको डिफ्रेन्ट डिफ्रेन्ट बिजनेस निडहरू हुन्छ। त्यसलाई चाहिँ हामीले आइटीबाट कसरी सपोर्ट गर्छौँ होइन। मोरओभर चाहिँ हाम्रो अब एज अ चाहिँ डिजिटल ट्रान्सफर्मेसन भन्छ, इन म्यानुफ्याक्चरिङ भन्छ, डिएक्स इन म्यानुफ्याक्चरिङ भन्छौँ क्या हामीले होइन। त्यसमा चाहिँ हाम्रो IT साइडबाट के के गर्न सकिन्छ, नेपालको टेक्निकल जुन चाहिँ एक्सपर्टिजहरू छ उहाँहरूलाई युज गरेर कसरी गर्न सक्छौँ भनेर चाहिँ हामी मेन हामीले त्यसमा चाहिँ not only looking for त हाम्रो चिप लेबरलाई हामीले टार्गेट गरेको छैनौँ होइन। चिप लेबर हामी we are paying quite good, मलाई त्यतिसम्म थाहा छ होइन। त्यो नभइकन चाहिँ नेपालको रिसोर्स र जापानको जुन चाहिँ जापानमा पपुलेसन श्रिङ्क हुँदैछ होइन, त्यहाँनिर जुन चाहिँ लेबरको पपुलेसन छ, जुन चाहिँ IT रिसोर्सेसहरू चाहिन्छ एकदम हाई छ, किनकि लिमिट पपुलेसन, त्यसलाई चाहिँ हामी नेपाल साइडबाट कसरी सपोर्ट गर्छौँ भने पनि एउटा गोल चाहिँ भयो कि बिजनेस वाइजबाट हेर्दाखेरि चाहिँ।
यो अन the जापानको कन्टेक्समा चाहिँ मैले पढे अनुसार जापानको आउटसोर्सिङ पहिला चाइना गयो, चाइना महँगो हुन थाल्यो, त्यसपछि भियतनाम गयो, भियतनाम महँगो हुन थाल्यो, अब मेबी नेपाल र इन्डिया चाहिँ अपर्च्युनिटी हो जस्तो कि है।
यस, अनि त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। अब त्यसमा चाइना त गयो अभियसली, अनि त्यसपछि भियतनाम पनि एक्सपान्ड भएर एकदम धेरै नै एक्सपान्ड भएको छ त्यहाँ पनि होइन। 43% त स्टिल अहिले जापानको आउटसोर्सिङ भियतनाममै गइरहेको छ होइन। नेपाल अहिले 1% 2%मै छ है स्टिल। अब त्यसमा चाहिँ मेन चाहिँ ब्रान्डिङको चाहिँ एकदम ल्याक छ कि, लेकिन नेपालमा पनि यस्तो खालको काम गर्न सक्छ है भन्ने कुरा चाहिँ एकदम ऊ भइरहेछ। अब मिसुमीमा त हामी थियौँ र हाम्रोबाट चाहिँ अलिक नेपालमा पनि छ, यस्तो छ है भन्ने थाहा पायो, यताउता एक्सपान्ड गर्न सक्यो, त्यो अनुसारले मिसुमी पनि आयो भनौँ न। तर मोरओभर जापानमा चाहिँ नेपालमा पनि यस्तो अपर्च्युनिटी छ, यस्तो खालको म्यान पावर छ भने चाहिँ लिमिट छ कि। त्यसलाई चाहिँ हामीले कसरी ब्रान्डिङ गर्न सक्छ, त्यसलाई कसरी हामीले लान सक्छौँ भनेको चाहिँ मेन गोल च्यालेन्जेस छ यसमा।
हाम्रो ब्रान्डिङ के छ दाइ जापानमा?
नेपालको कि नेपालको धेरै छ, एज स्टुडेन्ट धेरै हुनुहुन्छ, एज रेस्टुरेन्टहरू गर्ने धेरै हुनुहुन्छ हाम्रोहरू।
नेपालको? मोरी टु रेस्टुरेन्ट।
मोरओभर त्यो साइडमा हुनुहुन्छ कि होइन, तर मेहनती हुनुहुन्छ भने त अभियसली छ होइन, तर अब मेहनती हुनुहुन्छ तर त्यो टेक्निकल्ली पनि उहाँ केपेबल हुनुहुन्छ भने पनि देखाउनु पऱ्यो, प्रुभ गर्नु पऱ्यो नि त काम आउनुलाई त।
High skill, high level skill set छ भन्नेवाला एङ्गल।
अभियसली, किनकि उहाँबाट जापानबाट काम आउँदाखेरि काम दिएर गर्ने मात्र नभइकन त्यसले कम्युनिकेसन गर्न सक्छ सक्दैन भन्ने पनि हुन्छ। उहाँले गर्नु खोजेको काम र यहाँकोले गर्नुपर्ने आफूले अनरसिप लिएर गर्छ कि गर्दैन भन्ने कुरा मेन आउँछ कि।
सो अगेन अघिको कुरामा जोड्दाखेरि चाहिँ नेपालबाट चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनको कुरा भइरहेको छ।
नेपालबाट नभनौँ होइन, वर्ल्ड वाइड डिजिटल ट्रान्सफर्मेसन कुरा आइरहेछ होइन, त्यसमा चाहिँ मिसुमीले पनि आफ्नो लिइरहेछ। त्यसमा पनि नेपालकोबाट के सपोर्ट मिल्छ कि भने त्यो चाहिँ हामी साइडबाट गरिरहेछौँ कि।
त्यसो म रिफ्रेम गर्छु त, के अरे मिसुमीको डिजिटल ट्रान्सफर्मेसन संसारभरिको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा टिम बिल्ड भइरहेको छ, त्यसको वान पार्ट चाहिँ हामी नेपाल पनि हो, नेपालमा पनि एउटा साइजेबल टिम छ। अन्त मलाई यो डिजिटल ट्रान्सफर्मेसनको कुरामा अलिकति डेप्थमा जान मन लाग्यो, कतिसम्म जान मिल्छ प्लिज। सो मिसुमी नेपालले कस्तो किसिमको, if you have to be very, कतिसम्म मिल्छ त्यति स्पेसिफिक हुनको लागि चाहिँ कस्तो कस्तो स्पेसिफिक काममा काम गरेर आएको छौँ हामी?
मोरओभर हाम्रो म्यानुफ्याक्चरिङ डाटा नै हुन्छ अहिले चाहिँ होइन। मोरओभर म्यानुफ्याक्चरिङ डाटालाई हामीले कसरी एज अ कस्टमरको स्ट्यान्ड पोइन्ट अफबाट कसरी बेटर गर्न सक्छौँ भन्ने कुराबाट चाहिँ गरिरहेको छौँ कि होइन। यसमा चाहिँ त्यो पनि एउटा भयो, प्लस अब कस्टमर सपोर्टमा चाहिँ टेक्निकल कस्टमर सपोर्ट भयो, त्यसलाई पनि हामीले कसरी डिजिटलाइज गर्न सक्छौँ होइन, त्यो वे एङ्गलबाट पनि डिफ्रेन्ट आरएनडीहरू पनि भइरहेको हुन्छ हाम्रो। अनि अब mainly data plus manufacturing information भनौँ न होइन, it can be CAD data होइन, it can be कस्टमरको डेटाहरू, कस्टमर डाइरेक्ट डेटा चाहिँ नभनौँ होइन, तर अब कस्टमरले युज गरेको डाटाहरू हुन्छ, लग्सहरू हुन्छ, यता हुन्छ। त्यसपछि कस्टमरको रिक्वायरमेन्टहरू के के हुन्छ, त्यसलाई चाहिँ प्रोसेसिङ गरेर कसरी हामी we can deliver different, त्यसको त्यो बेसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो आफ्नो इन्टरनल प्रोडक्टहरू पनि डेभलप भइरहेको हुन्छ होइन। त्यो चाहिँ नर्मली अब जुन चाहिँ अहिलेलाई किनकि मिस जापानको हामी म्यानुफ्याक्चरिङ, जापान नभनौँ वर्ल्डकै म्यानुफ्याक्चरिङ त एकदम धेरै अगाडिबाट इस्टाब्लिस भएको हो। अनि र ठुलो ठुलो जुन चाहिँ कम्पनीहरू हुन्छ उहाँको त्यही नै हाम्रो बिजनेस मोडलहरू फलो गर्दै आइरहनुहुन्छ होइन। त्यसमा चाहिँ अब अघि मैले भने जुन चाहिँ भने म्यानुफ्याक्चरिङ फ्लोहरू भनेको थिएँ नि त मैले, त्यसमा चाहिँ एउटा 2Dदेखि लिएर, किनकि पहिला त हाम्रो 3D थिएन होइन, 3Dहरू हुँदैन थियो भने 2Dकै डाटा ड्रइङ्सहरू चाहिँ vast amount of 2D डेटाहरू छ क्या उहाँहरूसँग। तर उहाँहरूले त्यसलाई अब अहिले टेक्नोलोजीसँग कन्भर्ट गर्न मात्र पनि ह्युज एमाउन्ट अफ मनी लाग्छ क्या होइन। अब त्यसलाई हामीले कसरी गर्न सक्छौँ त, त्यही डाटाबाट नै डाइरेक्ट म्यानुफ्याक्चरिङ कसरी गर्न सक्छ, जुन स्किपिङ the 3D पार्टहरू हुनसक्छ अथवा त्यसबाट 3Dमा लान सिस्टम चाहिने बनाउन सकिन्छ होला। जुन चाहिँ एनालग सिस्टम छ, पिडिएफमा होला, पेपरमा होला, केमा होला होइन, त्यसलाई 3Dमा कसरी लाने होइन, 3Dबाट म्यानुफ्याक्चरिङ कसरी लाने, कस्टमरले एउटा प्रोसेसले गरिरहेको हुन्छ होइन, त्यो प्रोसेसलाई चाहिँ अझ बेटर कसरी गर्ने है। त्यसलाई चाहिँ अब एउटा एउटा फ्लोमा चाहिँ कस्टमरले डिफ्रेन्ट डिफ्रेन्ट पार्टबाट खोजिरहेको हुन्छ होला, पार्टहरू पार्ट नम्बरहरू डिफ्रेन्ट डिफ्रेन्ट खोज्ने ठाउँमा खोजिरहेको हुनुहुन्छ होला, त्यो पार्ट सबै एकै ठाउँमा कसरी ल्याइदिने होइन। मेकरहरू त डिफ्रेन्ट हुन्छ नि, मेसिन मात्र मेकर त होइन नि त, म्यानुफ्याक्चर होइन नि त, म्यानुफ्याक्चर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, सबै एक ठाउँमा आयो भने त सजिलो भयो नि त, कस्टमरलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भिजिट गर्नु परेन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट नै काम चाहिँ यहाँ नेपालमा भइरहेछ भनौँ न अहिले चाहिँ।
अन्त यो नेपालमा आउने कुरा चाहिँ कसरी सुरु भयो?
ओके, नाइस होइन, यस्तो हो क्या खासमा यो हाम्रो जुन चाहिँ यता गरिरहेको कामहरू थियो त्यो अलरेडी नै हाम्रो चाइनामा चाहिँ 2 वर्ष अगाडि, जुन नेपाल आउनु अगाडि 2 वर्ष अगाडि नै स्टार्ट चाहिँ भइसकेको थियो होइन। अब सबै अनि म्याक्सिमम् हाम्रो सेल्स अब जुन पनि चाहिँ चाइनाबाट चाहिँ जेनेरेट भएर एसिया रिजनमा चाहिँ भइरहेको हुन्छ, जापान पछि भनौँ न होइन, त्यो भइरहेको हुन्छ। अनि तर अब यो जुन चाहिँ चाइनाबाट पनि डाइभर्सिफाई, सबै बिजनेस चाइना मात्र राखेर पनि भएन, चाइनाबाट डाइभर्सिफाई गरौँ भन्ने कुरामा चाहिँ त्यहाँबाट चाहिँ भियतनाममा मुभ हुने कि भन्ने कुरा भइरहेको थियो होइन। किन अलरेडी we have भियतनाममा एराउन्ड 6000 इम्प्लोइजको हाम्रो आफ्नै फ्याक्ट्री पनि छ, आफ्नै त्यहाँ अफिस पनि छ, सबै कुरा छ भियतनाममा अलरेडी होइन। त्यहाँ लानलाई चाहिँ एकदम सजिलो हुन्छ। त्यस्तै कुरा हुँदाखेरि हाम्रो एकजना उसले चाहिँ नेपालमा पनि लान सकिन्छ कि भन्ने कुरा भयो होइन। त्यसपछि अनि कुरा हुँदाखेरि त्यसपछि नेपालमा लिएर जाउँ न भन्ने कुरा भयो क्या होइन। नेपालमा लाँदाखेरि दुई तिनवटा अप्सनहरू थियो, कसरी लिएर जाने त भन्ने कुरा भयो। त्यो अप्सनमा डिलहरू गयो एकचोटि। अब त्यो पहिला चाहिँ बिजनेस गर्न सकिसक्दैन भने स्टडी हुनु पऱ्यो। त्यसको लागि अब हामी चाइना गयौँ, स्टडी गऱ्यौँ, त्यो कस्तो खालको बिजनेस हो, के हो, नेपालमा कसरी गर्नुपर्छ, कस्तो कस्तो म्यान पावरहरू अहिले रिक्वायरमेन्ट छ, त्यसलाई कसरी एक्सपान्ड गर्न सक्छ भन्ने हल्का एउटा लेभलको स्टडी भयो। त्यसपछि फेरि नेपाल आयौँ।
नेपालमा आएर त्यो मेन पावरलाई कसरी के के गर्न सकिन्छ भन्ने कुरा, कसरी अहिले सुरुमा इनिसियल स्टेपमा कसरी लाने भन्ने भयो, सकेसम्म रिस्क मिनिमाइज गरेर जाउँ भनेर डाइरेक्ट मिसुमी छिर्दाखेरि अब हाई हुनसक्छ, किनकि त्यो इन्भेस्टमेन्ट पनि युज चाहियो, फेरि त्यो लेभलको भएन भने फर्किन पनि गाह्रो हुन्छ क्लोज गर्न, किनकि बिजनेसमै ठुलै उसमै मिसुमीको ब्रान्डमै इम्प्याक्ट गर्छ। त्यो नगरिकन सानो स्केलमा चाहिँ पहिला चाहिँ यसरी जाउँ भनेर प्लानिङ भने जुन चाहिँ मैले सब्सिडारी हाम्रो पार्टनर कम्पनी जस्तो भयो, पार्टनर कम्पनी खोज्यौँ, पार्टनर कम्पनीको थ्रुबाट चाहिँ ह्यान्डल गरेर त्यसपछि गयो भनौँ न। इनिसियली यो चाहिँ अब भियतनाममा जानु लागेको प्रोजेक्ट हो, अब तल होइन एकचोटि नेपालमा गरी हेरौँ न भन्ने भएर नेपालमा गयो, प्लस नेपालकोले राम्रो गर्यो, नेपालीहरूले राम्रो गर्नुभयो भनौँ न, त्यहाँबाट एक्सपान्ड हुँदै गयो हुँदै गयो।
मैले फेरि क्वेसन सेम क्वेसन सोधेँ, तर यो यसचोटि चाहिँ सौगात दाइलाई बिचमा राखेर सोधेँ, what होइन हुन्छ नि, what role did you got to play to bring यहाँ?
यस्तो सुरुमा चाहिँ नेपालमा लाने भन्ने कुरा सुरु भयो होइन, नेपालमा लान सकिन्छ भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ मसँग डाइरेक्ट म नै भएको थिएँ, इन्भल्भ भएको थिएँ त्यसमा चाहिँ। त्यो कुरा हुँदा चाहिँ हाम्रो डिस्कसन भयो, गर्न सकिन्छ सकिँदैन, त्यस्तो खालको इम्प्लिमेन्ट छ कि छैन, किनकि पहिला त्योभन्दा अगाडि पनि हामीले डिफ्रेन्ट डाइरेक्ट काम चाहिँ यहाँ नेपालमा गरिरहेको थियौँ, तर त्यो चाहिँ एज अ डाइरेक्ट वहीँबाट यता काम मात्र भएको थियो, तर टोटल्ली नै यो नेपालमै लाने मोटिभले चाहिँ आएको थिएन क्या त्यो चाहिँ।
भनेपछि मिसुमीले चाहिँ नेपालको ट्यालेन्ट्सहरूसँग इङ्गेज हुने मौका पाइसकेको थियो।
पहिला पनि पाइ पनि गरेको थियो।
हजुरकै थ्रु?
हामी म मात्र नभनौँ, अब दुईजना, अब अरू हामी पार्ट, अब हामी सँगै मिसुमी सिटी तिनजना थियौँ होइन, हामी तिनजना थ्रु नैबाट चाहिँ एक लेभलको चाहिँ हामी इङ्गेजमेन्ट चाहिँ भइसकेको थियो कि नेपालसँग पनि होइन। तर त्यसमा पनि अब बेनिफिट चाहिँ के के थियो भने जुन चाहिँ हामी इङ्गेजमेन्ट भएको कम्पनीको हाम्रो जुन चाहिँ सिइओ हुनुहुन्थ्यो उहाँ चाहिँ जापानमै फ्यु इयर्स बसेर नै अब होन्डाकै लेभलको त्यो डिजाइनिङ गरेर फर्किनु भएको हो कि होइन। भनेपछि उहाँलाई जापानिज ल्याङ्ग्वेज पनि आउँथ्यो कम्युनिकेसन गर्नलाई, प्लस जापान कल्चर पनि बुझ्नु भएको भएर चाहिँ हाम्रो सजिलो भइदियो कि होइन। अनि उहाँसँग गर्दाखेरि त्यसपछि अब हामीले किनकि बिचमा ब्यारियर जुन चाहिँ न के अरे हाम्रो ल्याङ्ग्वेज ब्यारियर भन्छ नि त, त्यो हल्का फुल्का हट्यो कि होइन, काम गर्न इङ्गेजमेन्ट गर्न सजिलो भयो। अब मोर अन बिजनेसमा त फोकस गऱ्यो उहाँले, यता चाहिँ ल्याङ्ग्वेज के के प्रब्लम आयो भने उहाँले ह्यान्डल गर्नुहुन्थ्यो। अनि त्यसरी ह्यान्डल गर्दाखेरि चाहिँ एज अ इनिसियल स्टेटमा डिस्कसनदेखि लिएर बिजनेस बुझ्नलाई इन्भल्भमेन्ट भयो। त्यसपछि इनिसियल आएर ट्रेनिङहरूमा फेरि म इन्भल्भ भएँ। त्यो बेला चाहिँ म खासमा यो डिपार्टमेन्ट थिएँ, अर्को डिपार्टमेन्टमा थिएँ। त्यसमा त्यो अर्को डिपार्टमेन्ट हुँदा हुँदै यो डिपार्टमेन्टमा चाहिँ सपोर्टको लागि म आएको थिएँ होइन।
नेपालै आउनुभएको थियो?
नेपाल आएको थिएँ, नेपालमा पनि आएको थिएँ, चाइना पनि सबै ठाउँमा आएको। त्यो इनिसियलमा एक दुईवटा भिजिट म नेपालमा त्यही कामको लागि मात्र भनेर आएको थिएँ, आएँ। अनि यहाँ आयौँ, अनि सुरुमा इनिसियल प्लानिङ गऱ्यौँ, यसरी जाउँ भन्ने प्लानिङ भयो। त्यसमा त्यही भएर चाहिँ अब हाम्रो ट्रेनिङहरू भयो, अनि इनिसियल ट्रायल फेजहरू सुरु भयो। ट्रायल फेजहरू सुरु भएपछि एक लेभल रन भएपछि म यता यो डिपार्टमेन्टमा मुभ भएर अब एज अ नेपाल जानुपर्ने भएर यो डिपार्टमेन्टमा मुभ भएर यता आएको।
जापान 13 वर्ष बस्दाखेरि नेपाल फर्किन्छु भन्ने कुरा क्ल्यारिटी थियो दिमागमा?
From the very beginning.
From the very beginning.
From the beginning. त्यो त्यही भएर खासमा म सुरुदेखि नै अब जाँदा खासमा मिसुमी पनि अलि रमाइलो छ होइन। जाँदाखेरि चाहिँ सुरुमा जुन बेला हामीलाई इन्टरभ्यू ल्याएको थियो त्यो बेला चाहिँ म 5 वर्षको कमिटमेन्ट चाहिँ गर्न सक्छु, त्यसपछि म अल्टिमेटली नेपाल फर्किने प्लान हो त मैले भनेको थिएँ, इन्टरभ्यूमै भनेको थिएँ जसले मलाई आज यो काम नेपाल मिसुमी नेपाल इस्टाब्लिस गर्न जसले ऊ गर्नुभएको छ, हिजो अहिले चाहिँ सेकेन्ड इन म्यान हो होइन, होल ग्लोबलकै।
कि। ए, ओके। होल ग्लोबल।
उहाँ चाहिँ पहिला डिभिजन हेड जस्तो हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यो परिरहेको रहेछ।
अनि उहाँले हजुरलाई हायर गर्नुभएको?
उहाँ हुन्थ्यो टप।
डिरेक्टली हजुरलाई हायर गर्नुभएको त्यति बेला डिभिजन हेड हुँदाखेरि?
हामी थियौँ, तिनजना थियौँ भनौँ न, तिनजना नेपालीहरूसँगै हायर भएको हो होइन। अनि उहाँलाई चाहिँ त्यो थाहा थियो क्या, हामी अल्टिमेटली नेपाल फर्केर गर्ने प्लान भएर उहाँलाई चाहिँ परिरहेको थियो, त्यही भएर एकचोटि गरौँ भन्ने कुरा भयो। प्लस रिपिटेडली पुस चाहिँ गरिरहेको थिएँ मैले। पुसहरू गर्दा गर्दै पनि कति कुरा अब किनकि बिजनेसको कुरा हो, मैले मात्र पुस गरेर त हुँदैन, बिजनेस कसरी गर्ने के गर्ने हुन्छ सबै कुरा आउनुपर्छ। ठ्याक्कै एउटा अपर्च्युनिटी ठ्याक्कै आउनुभयो, उहाँले ठ्याक्कै उहाँले नै थाहा पाउनुभयो, उहाँकै अन्डरमा थियो, किनकि उहाँ चाइनाको सिइओ स्याचु के अरे प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो। अनि उहाँकै अन्डरमा भएको भएर यो गर्न सकिन्छ, चान्सेस छ गर्ने हो भनेर उहाँले नै भन्नुभयो। Let's do it भनेर अनि अगाडि बढ्यौँ, अगाडि बढ्दा बढ्दै अलि यहाँसम्म आइपुग्यो भनौँ न अहिले।
Wow. So you used to report to someone who is the second man of Misumi Global, or do you still report to the same person?
No, no, no. यसपछि मैले म एज अ भाइस प्रेसिडेन्ट अहिले आउँछु होइन, मैले report to BOD, one of the BOD and the president भनौँ न।
The main president, the main guy.
Misumi नेपालको प्रेसिडेन्ट उहाँ जापानिज हुनुहुन्छ, उहाँ जापानमा बस्नुहुन्छ अहिले।
ए, ओके।
एबोभ हिम चाहिँ एज अ चेयरम्यान जो चाहिँ मैले जुन चाहिँ अघि भनेको थिएँ, एज सेकेन्ड इन पर्सन हुन्छ है, उहाँले रिपोर्ट गर्नुहुन्छ।
ए।
किनकि उहाँको बस्ने भनेको ओभरअल एसियाकै हेर्नुहुन्छ उहाँले, एसिया हेर्नु भएर उहाँ चाहिँ जापान कहिले जापान कहिले डिफ्रेन्ट डिफ्रेन्ट एरिया मुभ अन भइरहनु पर्ने भएर चाहिँ डाइरेक्ट मेरो थ्रुबाट हुँदैन, उहाँको थ्रुबाट चाहिँ।
तर जमानामा हजुरलाई हायर चाहिँ उहाँले गर्नुभएको, when he was a division head.
Yes.
Japan चाहिँ कसरी पुग्नुभयो दाइ हजुर?
ए, होइन, यस्तो हो, जापान पुग्न चाहिँ सुरुमा एज अ ग्रेजुएट भएको पछि नै एउटा कम्पनीमा चाहिँ जापानिज कम्पनी नै थियो पनि।
कहाँबाट पढ्नु ग्रेजुएट हुनुभयो हजुर?
म Advance college.
Advance college, okay.
Advance college 2008 batch हो। हाम्रो अलिकति ढिलो भयो, 2009मा ग्रेजुएट, जनवरीमा ग्रेजुएट भएको थियो, तर 2008 ब्याच हो कि हामी चाहिँ, 2004, 2008।
के इन्जिनियरिङ गर्नु हो?
कम्प्युटर।
कम्प्युटर।
अनि त्यसमा त्यो ग्रेजुएट भइसकेपछि चाहिँ एकचोटि ठ्याक्क त्यो बेला चाहिँ हाम्रो जापानिज कल्चरै भनौँ फलो गर्नु, उहाँले कलेजमा नै हाम्रो इक्जाम दिनु आउनुभएको थियो। ल लेमा दिउँ न भन्ने दियौँ। त्यसमा चाहिँ एउटा ड्रइङ गर्नु, इन्जिनियरिङ ड्रइङ पनि पढ्नु पर्थ्यो नि त। अनि ड्रइङको पनि एउटा क्वेसन थियो, ड्रइङ मैले गरिरहेको थिएँ। त्यहाँ मात्रै एकजना चाहिँ नोटिस गरिरहनु भएको रहेछ। प्लस प्रोग्रामिङमा राम्रो थिएँ। अनि इन्टरभ्यूहरू भयो, अनि ब्याच ब्याचमा सेलेक्ट गर्थ्यो कि होइन। त्यो बेला चाहिँ हाम्रो केयु चाहिँ हाम्रो यो सेम ब्याच भए पनि केयुको चाहिँ हाम्रोभन्दा अलिकति अगाडि पास आउट भएको भएर उहाँ चाहिँ थर्ड ब्याच हुनुभयो होइन। अनि हामी चाहिँ हाम्रो टियु चाहिँ फोर्थ ब्याच भयो है। अनि ब्याचमा चाहिँ हामी कतिजना थियो, 8-10 जना कतिजना एकचोटि हायर भएको थियो। त्यसमा म पनि वान अफ थिएँ। मेन काम चाहिँ अब हाम्रो त्यसमा चाहिँ सुरुमा भनेको चाहिँ अब नेपालमा कम्प्युटर इन्जिनियरले क्याड रिलेटेड त जेरो नलेज हो क्या।
कम्प्युटर इन्जिनियरको?
कम्प्युटर इन्जिनियरलाई क्याड रिलेटेड काममा चाहिँ जेरो नलेजै थियो क्या होइन। अनि स्टिल अहिले पनि धेरै नै ल्याग छ, क्याडमा कस्तो काम हुन्छ, के हुन्छ, मेकानिकल कम्पोनेन्ट्सहरू के हो, कसरी काम 3D visualise गर्छौँ होइन। अहिले त एनिमेसनहरूदेखि लिएर यता त अलिकति सपोर्ट चाहिँ हुन्छ होइन। त्यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू त छ।
क्याड भन्छ computer
Computer aided design. Computer aided design होइन।
design
जेरो थियो। अब त्यसमा त अब किन उहाँहरूले अब त्यो कम्पनीमा हायर भएपछि चाहिँ अब क्याडको हाम्रो ट्रेनिङहरू भयो, क्याड कसरी काम गर्छ यताउता भयो। त्यसमा एक दुईवटा प्रोजेक्टहरू लिड भयो। एज अ पिएम भएपछि त्यहाँबाट चाहिँ जापान गएँ। मेरो त्यो कम्पनी एज अहिले त बन्द भइसक्यो।
त्यो कम्पनीको लागि? त्यो कम्पनी कुन थियो भन्नु मिल्छ? ओके।
अहिले त बन्द पनि बन्द, क्लोज, टोटली क्लोजै भइसक्यो।
जापानमा क्लोज भइसक्यो।
क्लोज, जापानमा क्लोज भइसक्यो अहिले होइन। अनि यता त्यहाँ भएपछि त्यस मेन मेरो उसमा चाहिँ नेपालमा एउटा डेभलपमेन्ट टिम थियो, मैले ह्यान्डल गर्नु पनि, अब थाइल्यान्डमा थियो। थाइल्यान्डमा जापानमा बसेर होइन।
जापान बसेर?
त्यहाँ दुईवटा टिमलाई चाहिँ म्यानेज गर्नु पऱ्यो त्यहाँको है। तर सेम रिपिटेड कामहरू भएको भए भएको भए भएको भए चाहिँ अलिकति नयाँ गरौँ न भन्ने कुरा भयो। त्यो बेला नै खासमा इनिसियल स्टेजमा म जाँदाखेरि पनि 2 वर्षमा नेपाल फर्किन्छु भन्ने प्लानमा गएको थिएँ कि म।
अनि जानु अगाडि नेपालमा जापानिज सिकेर जानुभएको थियो?
कम्पनी त पढाउँथ्यो, तर म त अल्छी थिएँ। म जापानिज भनेर त्यो ल्याङ्ग्वेजहरूमा चाहिँ अब कण्ठ गर्न चाहिँ मलाई गाह्रो हुन्छ है स्टिल अहिले पनि कण्ठ गरेर चाहिँ हुन्छ। अब म बुझेर गर्नुपर्छ होइन। बुझेर गर्दा गर्दा त्यो अब पढ्दा त कण्ठ गर्नु पऱ्यो नि त ल्याङ्ग्वेज, सुरुमा त कण्ठ गर्नु पऱ्यो, त्यो चाहिँ I gave up हुन्छ नि, त्यसो त सकिनँ। तर बिस्तारै जापान जाने भएपछि चाहिँ अब त्यो बिस्तारै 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 आफैले पनि ट्राई गर्न थालेँ कि त्यो मेलहरू लेख्दाखेरि 100% जापानिज नलेखे पनि पहिला चाहिँ स्टार्टिङ अलिक जुन जुन आउँछ त्यो जापानिजमा लेख्यो, त्यसपछि बाँकी इङ्ग्लिसमा लेख्यो, जापानिज मिक्स माक्स मिक्स माक्स गरेर लेखेँ। त्यस्तै गरेर त्यो हुँदै हुँदै गयो। त्यो कम्पनीमा पढाउँथ्यो पढाउँथ्यो, गर्दा गर्दै काम गर्दा गर्दै गर्दा गर्दै त्यसरी नै सिकेँ भनौँ न।
सो जापान पुग्नुभयो, 2 वर्ष हजुरले नेपाल र थाइल्यान्डको टिमलाई हेर्नुभयो।
2 वर्ष होइन, 2.5 वर्ष एराउन्ड त्यो हेरेँ मैले, त्यो कम्पनीमा बसेर हेरेँ।
काम रिपिटेड भइ थालिसकेको थियो।
अलि ऊ हुन थाल्यो, अब सिम काम भयो। त्यो कम्पनी सानै थियो खास भने, त्यो नेपालमा चाहिँ ग्रो गरिरहेको थियो, तर त्यो कम्पनी ग्रो गर्दा गर्दा पनि बिजनेस अलिकति चेन्ज हुन थाल्यो, त्यो बिजनेस मोडालिटी चेन्ज भयो कि अलिक एनपिओतिर अलिक हुन थाल्यो, not profit अर्गनाइजेसनसम्म अलिकति भएर अलिक त्यसरी चाहिँ काम गर्न थाल्नु भयो। अनि त्यसमा स्टिल इन्डिभिजुअली त राम्रै थियो होइन, सजिलै थियो, तर त्यो भन्दा पनि अलिकति के गरौँ न भन्ने कुरा भयो। त्यसपछि कता गर्ने त भन्ने कुरा भइरहेको थियो। अर्को एउटा कम्पनीबाट अफर लेटर पनि आइसकेको थियो।
जापानमै?
जापानमै राम्रो कम्पनी, ठुलो कम्पनीबाट अफर लेटर पनि आएको थियो। ठ्याक्क त्यसमा चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ यसरी ओपन भएको छ, त्यहाँ खाली छ अरे, जाउँ न भन्यो। उहाँ सुरुमा हायर भएको चाहिँ उहाँ हो कि, अब हायर भन्नाले एज अ इन्टरभ्यूमा गएको चाहिँ उहाँ हो कि।
मिसुमीमा?
मिसुमीमै।
भनेपछि एउटा
इन्टरभ्यूको लागि जानुभएको चाहिँ उहाँ थियो होइन।
ए, हजुरको एउटा आइसकेको थियो, अब यो अर्को मिसुमी आयो सिनमा।
सिनमा बिस्तारै आउनु थाल्यो, आइसकेको थिएन, आउनु थाल्यो। मैले यसो यसो मान्छे खाली छ, उहाँ जसले भन्छ उहाँले भन्नुभएको रहेछ, उहाँलाई चाहिँ इन्टरभ्यू उहाँले लिनुभएको रहेछ, यस्तो मान्छे छ भने चाहिँ हायर गर्छ, दुईजना हायर गर्छ भन्नुभएको रहेछ। त्यसपछि त्यहाँ कुराहरू भयो। अनि म खासमा यता अफर आइसक्यो भएर राम्रो कम्पनी थियो त्यो पनि, एकदम राम्रो, जापानको आइटीको टप कम्पनी थियो कि। त्यो जाने लगभग मेन्टली त बनिसकेको थिएँ, अफर साइन चाहिँ गरेको थिएन, अफर लिएर हातमा परिसकेको, साइन चाहिँ गरेको थिइनँ। अनि त्यसपछि एक्चुली एटलिस्ट इन्टरभ्यूसम्म त भइदिनु गइदिउँ न भन्ने कुरा भयो उसले होइन, उसले भनिसकेको छ गइदिउँ न, ल ओके भनेर गयौँ। इन्टरभ्यू पनि क्याजुअल इन्टरभ्यू सुरुमा चाहिँ।
क्याजुअल?
क्याजुअल रेस्टुरेन्टमा अब डिनर इन्टरभ्यू टाइपको भयो। Is a physical division head, GM, director हुनुहुन्थ्यो अगाडिपट्टि, हामी तिनजना चाहिँ अपोजिटमा थियौँ। वेदर डिनर खाँदा खाँदै यसो यसो गऱ्यो।
अनि रक्सी खाएका जापान?
रक्सी अलिअलि अब ड्रिङ्क्सहरू त भइहाल्छ, नर्मल हो त्यहाँ त।
जापानमा है?
सोसलै भइहाल्यो त्यो त। अनि र आफ्नो कामको अलिकति प्रेजेन्ट गर्नलाई अलिअलि त्यो आइप्याडमा हाम्रो मैले स्लाइडहरू लिएर गएको थिएँ, त्यो सरलाई एक्सप्लेन गरेँ। उहाँले त्यही बेला डिसिसन दिनुभयो, ल ओके तपाईँहरू तिमीहरू यता आऊ, हायर।
तिनजनै?
तिनजनै।
तिनजनै नेपाली?
तिनजनालाई ल ओके, अब के गर्ने भन्ने। अब उता आइसकेको छ होइन, अफर लेटर चाहिँ यताबाट चाहिँ अब तर कम्पनीको प्रोसेस त भन्नु त्यहाँ त त्यो त इन्फर्मल इन्टरभ्यू भयो, तर कम्पनी फर्मल इन्टरभ्यू प्रोसेसमा जानुपर्ने चाहिँ हुन्छ, तर एटलिस्ट हायरको लागि चाहिँ डिसिसन भइसक्यो भनेपछि अब त्यहाँ त्यो एज अ ऊ मात्र भयो, प्रोसेसको लागि मात्र भयो।
किन उतापट्टि आइसकेको थियो होइन? तर हजुरको दिमागमा त्यो त यहाँ
के गरौँ अब, दुइटा भएर चाहिँ क्या, अब सेलेक्सन दुइटा छ होइन, सेलेक्सन के गर्ने के गर्नु भयो थियो। यसो अल्टिमेटली यसो सोद्धाखेरि चाहिँ त्यहाँ गयो भने चाहिँ आफू एक्लै भएर काम गर्ने चाहिँ, यता भने एटलिस्ट साथी छ भन्ने भयो क्या। अब
त्यहाँ त हजुरको लागि मात्र थियो नि त होइन?
उता मेरो लागि मात्र थियो। मैले इन्टरभ्यू एप्लाई गरेको थिएँ होइन, त्यहाँ पनि धेरै नै उ गरेर गरेको थिएँ, बुकहरू पढ्नु पर्थ्यो, बुक पढेर मजाले गरेर इक्जाम दिएर सबै कुरा दिएर सब फाइनल गरेर गरेको थिएँ कि।
अनि सिमिलर नेचरको कम्पनी थियो?
डिफ्रेन्ट, इन्टायर डिफ्रेन्ट।
ए।
अनि त्यसपछि यता साथीहरू हुन्छ, यता हेरौँ न कस्तो हुन्छ भनेर एटलिस्ट। अनि त्यो इन्टरभ्यू, त्यसो इन्टरभ्यू भयो, अनि भयो सिलेक्टेड भयो, ल ठिकै छ, उता भन्दा पनि उता अफरलाई चाहिँ यसो यसो भयो, म गर्दिनँ, यता जोइन गर्छु भनेर यता जोइन भएँ।
यो कुन इयरको कुरा हो?
2015मा चाहिँ यता जोइन भएको, मिसुमी चाहिँ 2015मा चाहिँ जोइन भएको।
र हजुर जापान जानुभएको कुन इयरमा?
2012।
2012।
डिसेम्बर।
होइन, अलमोस्ट 10 वर्षपछि you back.
होइन।
2025मा आउनुभयो नि त। म त मिसुमीबाट।
मिसुमीबाट चाहिँ। मिसुमीबाट चाहिँ, यस।
बिच बिचमा त नेपाल आइराख्नु भएको थियो, दसैँ तिहारमा आइराख्नु भएको थियो?
एभ्री मन्थ, एभ्री इयर आउँथेँ।
Every year?
Every year, every year मात्रै होइन, इयरको 3-4 टाइम्स चाहिँ हुन्थ्यो होला मेरो आउने।
काम लिएर आउनुहुन्थ्यो कि घुम्न आउनुहुन्थ्यो, भेट्न आउनुहुन्थ्यो परिवारलाई?
नर्मली काम पनि हुन्थ्यो कहिले कहिले चाहिँ, अनि कहिले कहिले चाहिँ अब परिवार फ्यामिलीहरूलाई पनि भेट्न आइन्थ्यो।
है, यो हजुरको बारेमा अब जस्तै फर इक्जाम्पल मलाई त्यो क्या के अरे फनी लाग्थ्यो कि हजुरसँग फर्स्ट मिटिङ होइन, जस्तै फर इक्जाम्पल हजुरले बिस्तारै बिस्तारै कुराहरू खोलिराख्नु भएको थियो क्या। पछि अब लास्ट लास्टतिर हजुरले ऊ कता कताबाट कुरा, ऊ पेटेन्टवाला कुरा पनि आयो होइन?
हजुर।
होइन, so you have a patent, you and the Misumi combinedly own a patent, it's a patent register.
पेटेन्टहरू त हुन्छ नै होइन, किनकि एउटा कुन कम्पनीलाई गरेपछि त्यो कम्पनीले चाहिँ पेटेन्ट रजिस्टर गर्छ। त्यो गर्न को कसको हात थियो भन्ने कुरा हुन्छ। Ultimately Misumi owns the patent, तर म एज अ को ओनर भयो क्या म चाहिँ।
को ओनर। ए, सो प्रोभाइडेड that भोलिको दिनमा हजुरले अब मिसुमी छोड्नु भयो अरे मानिलिउँ होइन, भन्छ would you still be a owner of that patent, co owner of the patent?
Yeah, maybe, maybe, maybe.
Okay.
त्यो चाहिँ वान हुन्छ, तर रिपिटेड पेटेन्टको अपडेट त गरिरहनु पर्ने हुन्छ।
वर्षको?
म एभ्री 5 इयर्स कति छ क्या त्यो चाहिँ। हाम्रो पनि लिगल डिपार्टमेन्ट हेर्छ, हामीले हेर्दैनौँ, डाइरेक्ट आफै ह्यान्डल गर्नुपर्ने भएको भएर चाहिँ त्यो आइडिया भयो त्यो चाहिँ।
के को पेटेन्ट हो दाइ त्यो?
त्यो चाहिँ त्यही हामी जुन चाहिँ यो सुरुमा मिसुमीमा जुन बेला छिरेँ, त्यो बेला चाहिँ एउटा सिस्टम बनाएको थियौँ हामीले, अनि त्यो सिस्टम बनाएको चाहिँ पेटेन्ट चाहिँ लिएको थियौँ भनौँ न।
कस्तो भन्न मिल्छ पेटेन्टको बारेमा अझै अलि?
त्यही जुन चाहिँ मैले तपाईँलाई भनेँ नि, अहिले चाहिँ ह्यान्ड प्रेसहरू यता हुन्छ नि होइन?
हो।
पार्ट के अरे स्ट्यान्डर्ड प्रोडक्टै थियो त्यो होइन। स्ट्यान्डर्ड प्रोडक्टमा चाहिँ तपाईँले एउटा एसेम्बल एउटा युनिट बनाउनु पऱ्यो, एउटा प्रोडक्ट बनाउनु पऱ्यो हो। सपोज तपाईँ माइकै हिसाब इक्जाम्पल दिउँ होइन, यो माइकको यो टोटल एउटा चाहिँ एउटा युनिट भयो होइन। यो बनाउनु पऱ्यो भने तपाईँको यसमा डाइमेन्सनहरू छोटा छोटी, किन अहिले चाहिँ डिजाइनरहरूले डिफ्रेन्ट डिफ्रेन्ट राखेर इन्डिभिजुअली गरेर एसेम्बल गर्नुपर्छ अनि 3D बनाउनुपर्छ नि त। त्यो नगरिकन सिम्पली एउटा युआई आउँछ, युआईमा सब अब यसको कति छ सेन्सर, अब माइक्रो सेन्सिटिभिटी होला अरे, यसको हाइट कति यहाँदेखि यतिसम्म कति, एउटा सेलेक्ट गर्नु पऱ्यो। सेलेक्ट डिफ्रेन्ट डिफ्रेन्ट सेलेक्ट गऱ्यो भने एउटा पार्ट नम्बर बन्थ्यो, त्यसको क्याड अटोमेटिक ब्याक एन्ड क्याड पनि बन्थ्यो, त्यसको डिजाइन पनि रेडी भयो कि। त्यसको सिस्टम चाहिँ बनाएको थियो कि हामीले। भनेको युआईमै बसेर युजरले नै आफूलाई चाहिएको सामान सबैमा त गरेको थिएन, जस्तो कन्भेयर बेल्टहरू थियो हाम्रो एउटा, अनि ह्यान्ड प्रेसहरू भयो होइन। कन्भेयर बेल्टमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट मोटरहरू युज गर्नुपर्ने हुन्छ, अनि त्यसको अब कस्टमाइजहरू गर्नुपर्ने हुन्छ कति कुराहरू चाहिँ, किनकि कन्भेयर बेल्ट सामान डेलिभरी गर्ने सामान भयो नि त होइन। त्यसको चाहिँ विड्थ कति सामान राख्ने, मोटर के राख्ने, लेन्थ कतिको बनाउने, कतिको हाइट, सबै कुरा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। त्यो सबै सेलेक्ट गरेर गर्नु चाहिँ अटोमेटिकली पार्ट नम्बरहरू बन्थ्यो, त्यो अनुसार क्याड 3D क्याडहरू बन्थ्यो। त्यो निकालेर डाइरेक्ट अर्डरमा जानु पायो कि एस्टिमेसनमा गर्नु पायो भने।
यो बिग डिल होइन यो के अरे पेटेन्ट हुनु भनेको?
ठिकै हो, ठिकै हो।
किन खतरा कुरा हुनुपर्ने हो त होइन र? किन ठिकै हो कि पाइसकेपछि एउटा मलाई ड्याडले भन्नुहुन्थ्यो कि हिन्दीमा ना पाया तक सोना पाया तो मिट्टी रे के।
होइन, अभियसली त्यसको आफ्नो ऊ छ, त्यसको आफ्नो स्ट्यान्डर्डहरू हुन्छ, त्यो त मेन्टेन भइहाल्छ। तर यो चाहिँ इन्डिभिजुअल पेटेन्ट होइन नि त मेरो त, खास कम्पनीको थ्रुबाट पेटेन्ट हो। त्यो कम्पनीमा त्यो पेटेन्ट लिनलाई मैले पनि केही आफ्नो ठाउँबाट चाहिँ कन्ट्रिब्युट गरेको थिएँ भन्ने चाहिँ छ अभियसली होइन। तर त्यसलाई इन्डिभिजुअली गएर सोकेस गरेर यताउता गर्ने सोकेस अभियसली होला होइन। तर individual done as a big deal पनि हो, तर अब त्यो एउटा मात्रै पेटेन्ट हुँदैन, तर मल्टिपल पेटेन्ट निकाल्न सक्छ हुन्छ मान्छेहरूको होइन। त्यसमा कति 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 के इङ्गेजमेन्ट गरेर कतिको लेभलमा लिएर गयो भन्ने कुरा मात्र हो।
अनि पेटेन्ट चाहिँ निकाल्छु भनेर निकाल्ने होला नि त, गर्दा गर्दै केही न केही इनोभेट हुने हो।
इनोभेट भइसकेपछि त्यसलाई चाहिँ यस्तो खालको भयो, अब यसको चाहिँ हामी चाहिँ राइट लियौँ है भनेर भन्ने कुरा हो त्यो त पेटेन्ट त। सिमिलर प्रोडक्ट अरूले गर्नु पाएन, त्यही कुरा हो।
अर लाइसेन्स किनेर समथिङ के गरेर गर्नु।
लाइसेन्स लिएर, यस।
अन्त हजुर जापानमा हुँदाखेरि चाहिँ हजुरको पोजिसन के थियो?
क्वेसन हुनाले?
म जस्तै फर इक्जाम्पल, अहिले नेपालमा हजुरले त आफूलाई कन्ट्री हेड भन्नुहुन्छ, होइन? जापानमा चाहिँ हजुर केमा काम गर्नुहुन्थ्यो स्पेसिफिकली मिसुमीमै हुँदाखेरि?
As a position wise, as a काम wise?
Both.
Both. As a leader थिएँ म, होइन? As a leader, team leader भएँ, टिम लिड गर्नु पर्थ्यो, आफ्नो आफ्नो टिम थियो। यो काममा आउनुभन्दा अगाडि चाहिँ हाम्रो जुन चाहिँ डायन मोड भनेको थिएँ मैले, त्यसको चाहिँ अर्को एउटा फेरि IT company छुट्टै छ एउटा, होइन? त्यसकोमा चाहिँ एज अ मैले चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सप्लायर्स पनि हुन्छ है। कि मिसुमी आफूले मात्र म्यानुफ्याक्चर गर्दैन, म्यानुफ्याक्चर मिसुमी नगरी म्यानुफ्याक्चरहरूको लागि अरू सप्लायरहरूसँग कनेक्ट हुन्छ। त्यो सप्लायरहरूको पनि आफ्नो म्यानुफ्याक्चरिङ प्रोसेसहरू हुन्छ नि त। त्यो म्यानुफ्याक्चरिङ प्रोसेसलाई चाहिँ अपग्रेड गर्ने, इम्प्रोभाइज गर्ने चाहिँ मैले लिड गरेको थिएँ कि।
So when you were in Japan, हजुरको त एकदमै कोर टेक्निकल भयो।
कोर टेक्निकल थियो मेरो।
होइन? तर अब कन्ट्री हेड भइसकेपछि त टेक्निकल त वान पार्ट अफ the ऊ भयो, सबै हजुरले हेर्नुपर्छ होला, लिगल पनि हेर्नुपर्छ होला, मतलब
लास्ट फाइनल डिसिसन त मैले गर्नुपर्छ।
नेपालको केसमा
अगाडि लानुपर्छ पर्दैन, अगाडि लाने कि के गर्ने, त्यसलाई कसरी गर्ने, अभियस डिसिसन लिनु पऱ्यो। प्लस अब इन्डिभिजुअली चाहिँ हाम्रो लिगलको लागि छुट्टै एउटा हुन्छ, फाइनेन्सको लागि छुट्टै हुनुहुन्छ, होइन? अब आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भनौँ न।
तर it changes the Dynamics है, लाइक अपसाइड डाउन।
obviously. यस, अपसाइड डाउन त नभनौँ, तर नयाँ डाइमेन्सनबाट चाहिँ सोचिन्छ कि। तपाईँ एज अ टेक्निकल पर्सन भयो भने तपाईँ एज अ कोरमा जानु चाहिँ टेक्निकल्ली कोरमा गएर काम गर्नुपर्छ, होइन? मलाई यो काम गर्नु छ, एज अ इन्जिनियरिङबाट कसरी काम गराउने मात्र हुन्छ कि, त्यो मात्र भयो नि त। तर त्यो एज अ तपाईँ त्यो नभइकन तपाईँ एज अ म्यानेजमेन्ट हेर्नु भयो भने तपाईँ एज अ स्ट्राटेजी पनि सोध्नु पऱ्यो कि अब त्यसलाई।
Are you enjoying this part?
Yes, obviously. त्यो त अभियसली, त्यो त किनकि के टेक्निकल पनि थियो मेरो मेन। अल्टिमेटली पहिलेदेखि नै म टेक्नो म्यानेजमेन्ट गर्ने मेरो प्लान हो, होइन? क्यारियर पाथ त त्यसरी नै गरेको थिएँ मैले। हाम्रो केपिआईहरू त गर्नुपर्छ है, 1 year plan, second year plan, 5 year प्लानहरू बनाउनुपर्छ हामीले, होइन? त्यो 5 इयर प्लान अलरेडी त्यहाँ पहिलेदेखि नै मेरो एज टेक्नो म्यानेजमेन्ट गर्ने थियो, पहिलेदेखि नै थियो त्यो। I am loving it.
What came out as a big surprise नेपालमा एज अ कन्ट्री हेड आउँदाखेरि चाहिँ, यो त सोचेको थिएन यार टाइपको के?
पोलिसीहरू चाहिँ अलिकति पोलिसी अझ स्टिल ओपन भइसकेको छैन जस्तो लागिरहेको छ अझ स्टिल।
हो।
त्यहाँनिर एज अ, होइन, पोलिसीहरू छ, नेपालीको लागि छ, होइन, प्रायोरिटाइज छ, त्यो चाहिँ ठिकै छ। तर बिग कम्पनी आउनलाई के गर्नु त, के के सुविधा छ त भन्ने कुरा आउँछ नि त। किनकि नेपालको लले मात्र त अभियसली ल त फलो गर्छौँ गर्छौँ, त्यो on the top of that अथवा त्यो on the bottom of that, होइन, त्यसमा ग्लोबल कम्पनीको आफ्नो पोलिसी पनि भइरहेको हुन्छ नि त।
एक्ज्याक्टली।
होइन, नेपालको लागि मात्र भन्दा छुट्टै पोलिसी बनाउँदैन नि त उहाँहरूले त। त्यसलाई चाहिँ कसरी सरप्राइज, किनकि त्यो एभ्री अदर कन्ट्रीमा चाहिँ त्यही पोलिसी काम गरिरहेको हुन्छ, नेपालमा काम नगर्ने पनि छ क्या कति कुराहरू चाहिँ। होइन, त्यसलाई चाहिँ कसरी गर्ने भने जस्तो अब पेमेन्टकै कुराहरू आयो, होइन, हामी त 100% एफडिआई कम्पनी हो, होइन? एफडिआई कम्पनी भनेपछि ग्लोबल सफ्टवेयरहरू धेरै युज भइरहन्छ, प्लस त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयर ठाउँमा भइरहेछ, पेमेन्टकै इस्युहरू आइरहन्छ।
जस्तै अलिकति एज इक्जाम्पल त, एउटा सिम्पल इक्जाम्पल।
अब एज अ इक्जाम्पल भन्दाखेरि, एज अ सिम्पल भन्दाखेरि हाम्रो एडब्लुएसको प्लेटफर्महरू युज गरिरहन्छौँ, राइट? होइन, हाम्रो होल नै क्लाउड नेटवर्क, क्लाउड इन्फ्रास्ट्रक्चरमा छ। हाम्रो आफ्नो नै हाम्रो सेन्ट्रलाइज नेटवर्किङ छ, होइन? हाम्रो आफ्नै अब माइक्रोसफ्टको प्रोडक्टहरू युज गर्नुपर्छ। हाम्रो एज अ के भन्छ यसलाई, मेलिङहरूको लागि आफ्नो प्रोडक्टहरू छ। सिमिलरली स्याप फाइनेन्सियल सफ्टवेयरहरूदेखि लिएर सबै कुराहरू त हाम्रो इन्टरनली एउटा globally organize, centralize, manage system use गर्नु पऱ्यो। As a subsidiary, as individual entity भयो नि त त्यो त हाम्रो, होइन? लाइसेन्स कम्पनीहरू त जस्तो नभइकन एज अ इन्डिभिजुअल इन्टिटी भइसकेपछि त पेमेन्ट थ्रु त हाम्रो एउटा बजेटिङ भइहाल्छ। किनकि इन्डिभिजुअली एक्ट गर्ने भएर हामीलाई एउटा बजेट छुट्याएको हुन्छ, त्यो बजेट हाम्रोमा आउँछ, कसरी आउने के हुन्छ, फेरि त्यो सर्भिस मोडलहरूमा जानुपर्ने हुन्छ, होइन? त्यो बजेट भइसकेपछि त्यो बजेटबाट त पेमेन्ट पनि गर्नु मिल्नु पर्ने नि त हाम्रो एज अ सब्सिडारी भएपछि त, किन सर्टेन पार्टमा अब ग्लोबली हेडक्वार्टरले म्यानेज गरे हुन्छ, होइन? किनकि ओभरअलको सबै कम्पनीको एउटा ठाउँमा कन्ट्र्याक्ट भइरहेको छ, अहिले हेडक्वार्टरले कन्ट्र्याक्ट छ सपोज, होइन? त्यहाँबाट चाहिँ इन्डिभिजुअली हामीले चलाएको रिसोर्स त उहाँबाट त्यहाँ पेमेन्ट गरिदिनुहुन्छ नि त उहाँहरूको थ्रुबाट। तर त्यो इन्भोइस त हाम्रो कम्पनीको भएर हामीलाई त इन्भोइस आउँछ नि त। तर अहिले मेकानिजममा चाहिँ हाम्रोबाट इन्भोइस आए पनि हामीले बाहिर पेमेन्ट गर्नु मिल्दैन कि।
ए, as basic as last time हजुरले कुरा गर्दा ल क्लाउडकै सब्सक्रिप्सन किन्न पऱ्यो अरे 200 जनालाई।
यस, मिल्दैन क्या। अब त्यो गर्दाखेरि अहिले जुन चाहिँ हाम्रो लिमिट छ त्यसले भ्याउँदैन, होइन?
के गर्ने त? What's the contingency plan?
अब अहिले चाहिँ त्यो भन्दाखेरि पनि हामीले के गरिरहेको छौँ भने अब डाइरेक्ट हेड अफिसबाट नै त्यो फाइनेन्सियलबाट चाहिँ बोकाइरहेको छौँ कि।
जुन चाहिँ राम्रो भएन कि नेपालमा पैसै आएन?
नेपालमा पैसा आएन, त्यो छुट्टै कुरा हो, तर किन नेपालको बजेट पनि उताबाट म्यानेज भयो गर्थ्यो कि।
ए, जुन एज अ
लिडर फाइनेन्सियलले उताबाट म्यानेज गरिदिनु पऱ्यो कि एक लेभलको।
जुन चाहिँ एज अ लिडर हजुरलाई चित्त बुझेन नि त, होइन? त्यो मेरो एन्टिटीको बजेट त मैले म्यानेज गर्न पाउनु पर्ने भन्ने लजिक पनि हो नि त, होइन?
अनि पेमेन्टको थ्रुबाट थियो, तर हाम्रो एज अ स्यापमा चाहिँ देखाउनु, हाम्रो स्याप भन्दा फाइनेन्सियल सफ्टवेयरमा चाहिँ देखाउनु मिलेन, मिल्दै मिल्दैन या पोलिसी वाइज चाहिँ मिलेन नि त, होइन? त्यसमा चाहिँ अब अभियसली कन्ट्रीको पोलिसी अथवा त्यो त अगाडि आउनु भइहाल्यो, तर त्यो चाहिँ अब अरू कन्ट्रीमा फेरि त्यो मिल्ने भयो कि।
सो के नेपालबाट पेमेन्ट डलरमा पेमेन्ट गर्ने कुराहरूलाई चाहिँ एकदमै स्क्रुटनाइज गरेको छ, त्यो एउटा प्रब्लम भयो।
त्यो एउटा प्रब्लम छ।
अर्को?
जस्तै अर्को कुरो भने अब जस्तो as a global company global expert हो भने नेपाल आएर काम गर्नुपर्छ, होइन? अब as a second hand employee भनेर आउँदाखेरि भनौँ न, सो एज अ कम्पनीले त सेकेन्ड ह्यान्ड इम्प्लोइ नै पठाउनुहुन्छ।
सेकेन्ड?
सेकेन्ड हेन्ड भनेको एज अ यहाँ बस उताबाट यता प्लेसमेन्ट भनौँ न, यहाँ सेकेन्ड ह्यान्ड इम्प्लोइज होइन, यहाँ पठाउनुहुन्छ।
सेकेन्ड डेट भन् ए
त्यो भनेको यहाँ नेपालको ल अनुसारले छुट्टै एउटा हाम्रो कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, किन उहाँ त उता हेड अफिसबाटै पठाएको, तर इन्डिभिजुअली यहाँको इम्प्लोइ त हो नि, यहाँको एज इम्प्लोइ कन्ट्र्याक्ट त गर्नु पऱ्यो नि त। नेपालीको केसमा प्रब्लम भएन, तर एज अ फरेनर आउनु पऱ्यो भने त्यो फेरि पोसिबल छैन। पोसिबलै नभए त नभनौँ, त्यसको फेरि छुट्टै मेथोडोलोजी।
जस्तै?
जस्तै सुरुमा जब भ्याकेन्सी एनाउन्स गर्नु पऱ्यो, त्यो पोजिसनको लागि कोही पनि छैन, अभाइलेबल छैन भनेर as a labour as a national डेलीमा र हाम्रो उसमा ओपन गर्नु पऱ्यो। त्यसपछि लेबर पर्मिट लिनु पऱ्यो, त्यसपछि हामी इमिग्रेसन जानु पऱ्यो, होइन? त्यो होल प्रोसेसलाई 3 to 6 month लाग्छ कि। एकजनालाई एकजना एक्सपर्ट ल्याउनु पऱ्यो, तर त्यो पनि फेरि वान इयर पिरियडको लागि हुन्छ, होइन?
ए।
मेन गोल चाहिँ उहाँको नलेज ट्रान्सफर फेरि। त्यो चाहिँ त्यो उहाँको एक्सपर्टिज चाहिँ कोही नेपालीलाई सिकाउने भनेर सुरुमा हामीले एप्लाई गर्दा नै उहाँको सट्टा चाहिँ नलेज चाहिँ उहाँले गर्नुपर्छ भनेर पनि डिफाइन गर्नुपर्छ अरे।
ए, भन्छ एउटा सक्सेसर पनि हायर गर्नुपर्छ।
सक्सेसर होइन, अब त्यही भित्रको इम्प्लोइ कसैलाई देखाउनु पर्ने हुन्छ कि। त्यो चाहिँ अलिक हर्डल हुन्छ कि, किनकि त्यो चाहिँ अब एज अ ग्लोबल कम्पनी जाँदाखेरि चाहिँ अरूमा त थिएन, नेपालमा मात्र किन यस्तो रुल भन्ने कुरा आउँछ कि फेरि।
भनेपछि 60 वर्षको कम्पनीले अब कुनै आफ्नो एक्सपर्टिज नेपालमा पठायो भने चाहिँ अब जसको 20औँ वर्षदेखिको एक्सपिरियन्समा चाहिँ ऊ के सोचेर आउनु पऱ्यो, मैले 20 वर्षको एक्सपिरियन्स एक वर्षमा कसैलाई ट्रान्सफर गर्नु पऱ्यो?
20 वर्षको एक वर्षमा त गाह्रै हुन्छ।
त्यही भनेको।
त्यसलाई एक्सटेन्ड गर्न मिल्छ, एक्सटेन्ड गर्न अभियसली एक्सटेन्ड गर्न मिल्छ, एक्सटेन्ड गर्न त मजाले मिल्छ। तर मेन भनेको त अब 20 वर्षको कुन चाहिँ पार्ट चाहिँ कसरी ट्रान्सफर गर्यो, मेन त अब त्यो सपोर्ट नभइकन, काम गर्नलाई नभइकन, नेपालको कम्पनी इस्टाब्लिस त्यो नभइकन नलेज ट्रान्सफरकै मेन रोल भयो कि।
ए, भनेपछि आजको दिनमा मिसुमी नेपाललाई एउटा कुनै एक्सपर्टिज चाहियो भने उसले 6 महिनासम्म प्रिपेयर हुनु पऱ्यो कि म यो एक्सपर्टिज मैले 6 महिनापछि पाउँछु।
अहिले त्यो चाहिँ प्रिपेयर हुनु पऱ्यो as a second hand employee त एज अ इम्प्लोइ नै अब फरेनरलाई हायर गर्ने हो भने चाहिँ। तर त्यसको सट्टामा चाहिँ as a business consultant, as a consultant as ल्याउनु पाइयो, तर उहाँ कन्सल्टेन्ट आउँदा चाहिँ टेम्पोररी स्ट्याटस भयो, होइन? उहाँ नेपालमा हायर भएको पोजिसन चाहिँ देखिएन कि।
अनि they can stay longer?
अहिले चाहिँ इनिसियली चाहिँ 1 इयरको भिसा चाहिँ पाउनुहुन्छ, होइन? त्यसको पनि लिमिट छ फेरि, कतिजनासम्म ल्याउनु पाउने, के गर्नु पाउने भनेर।
ए, इच कम्पनीलाई एउटा कोटा लगाइदिए जस्तो?
इच कम्पनी त्यो चाहिँ छ, कोटा चाहिँ नभनौँ अब त्यो, तर धेरै चाहिँ एक्सेप्ट, धेरै बिजनेस भिसा चाहिँ एक्सेप्ट हुँदैन कि। एप्लाई चाहिँ गर्नु पाइयो, जति पनि गर्नु पाइयो एप्लाई चाहिँ, तर एक्सेप्ट हुने सिनारी चाहिँ एकदम कम हुन्छ कि।
तर हामीले त फेरि एक्सपर्ट्सहरू देखिरहेको हुन्छौँ सबै सबै कन्सल्टिङमा काम गरेर।
हुनसक्छ। अब त अरू अरू कम्पनीले कसरी ल्याउनु भएको छ त्यो त भन्न सकिनँ मैले, होइन? अब त्यसले चाहिँ हर्डल्स चाहिँ देखिएको छ कि अलि अलि त्यो हर्डल्स चाहिँ भइरहेको हुन्छ।
एम्बेसिजहरूको लागि छुट्टै होला, केही होला?
एम्बेसी छुट्टै भयो, त्यो त छुट्टै। एम्बेसीमा त हाम्रो आज डिप्लोमेट आउनु भयो, उहाँहरूलाई छुट्टै रुलै भएन नि। एज अ प्राइभेट कम्पनी हो नि त।
प्राइभेट।
एफडिआई प्राइभेट कम्पनी भएपछि प्राइभेट कम्पनीलाई छुट्टै फेरि।
यो हजुरलाई जापानमा हुँदै थाहा थियो कि यस्तो नियमहरू, यहाँ आइसकेपछि थाहा भयो?
होइन, कति कुरा चाहिँ जापान हुँदा पनि थाहा थियो, अलिक पोलिसी टाइटहरू हुन्छ। जस्तो हामीले डलरमा पेमेन्ट गर्न नमिल्ने कुरा त हाम्रो अलरेडी सबैले नेपालीलाई थाहा छ होला, होइन? अनि अब डलर बाहिर लानु नपाउनेहरू कुराहरू छ, होइन? त्यो चाहिँ पहिल्यै थाहा थियो। अब त्यसमा अलिक पोलिसी वाइज चाहिँ बिजनेस भिसा कति छ, जब भ्याकेन्सी निकाल्नु पर्ने भनेको कुरा चाहिँ थाहा थिएन, होइन? हायर गर्न गाह्रो छ भन्ने कुरा थाहा थियो, नलेज ट्रान्सफरको लागि गर्नुपर्छ भन्ने कुरा थाहा थियो, तर भ्याकेन्सी नै लाग्छ निकाल्नुपर्छ भन्ने कुरा चाहिँ थाहा थिएन।
3 महिना, 6 महिना।
त्यही हो कि डाइरेक्ट आफ्नै टिममा इन्भल्भ नभइकन 100% थाहा हुँदैन नि त भन्ने कुरा हो कि। अब त्यसमा चाहिँ अब कोही मान्छे आइहाल्यो अरे सपोज भने पनि उसले 100% फुल स्यालेरी नेपालमा लिएर गर्नु पाएन कि।
ए।
रिजन भनेको डलर उसले फेरि फिर्ता आफ्नो कन्ट्रीमा लानु पाएन नि त। एज उसले लिगल्ली कमाओस्, टोटल भ्याट तिरोस्, ट्याक्सहरू हाम्रो सबै तिरे होस्, टिडिएस तिरे होस्, तर पनि उसले त्यो पैसा आफूले बाहिर लाएर जानु पाएन नि त उसको त।
भने सस्तोमा चाहिँ किन आउँछ कोही एक्सपर्ट?
उसले आउनु भनेको अब आउनु पऱ्यो भने यहाँको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्ने स्यालेरी चाहिँ उहाँले यहाँ लिनुपर्ने। एज अ कन्सल्टेन्ट स्यालेरी त नभनौँ, कन्सल्टिङ फिज टाइपले आउनु पऱ्यो।
यो त आफ्नै खुट्टामा बन्चरो हाने जस्तो वाला भयो है, एक किसिमले पोलिसी लेभलबाट हेर्दाखेरि।
आफ्नै खुट्टामा बन्चरो त भन्ने कि त्यसलाई मोर सेफ साइडमा खेलेको भनौँ न, किनकि तर अर्को साइडबाट हेर्दाखेरि चाहिँ नेपालको म्यान पावरलाई नै नलेज ट्रान्सफर गर्नु पर्ने, नेपालको म्यान पावर चाहिँ राम्रो होस् भन्ने सोचाइ पनि छ नि त एउटा त, त्यो एङ्गल पनि।
देशले के? इन्टेन्ट मात्र राम्रो भयो, एक्सन गतिलो भयो।
एक्सनलाई चाहिँ अलिकति मिलाउनु पर्ने भएको छ खास, त्यो मात्र भन्नु खोजेको। इन्टेन्ट राम्रो हो, होइन? नलेज ट्रान्सफर हुन्छ, नेपालमै एक्सपर्टिजहरू फर्म हुन्छ, त्यही नै पछि ग्लोबल मार्केट जान सक्छ। अभियसली इन्टेन्ट राम्रो हो क्या त्यो, तर त्यसको लागि के कसरी गर्न सकिन्छ? अब 3 मन्थ्स टु 6 मन्थ्स लाग्छ भने चाहिँ त्यसलाई हामीले सर्ट टर्म गर्न सकिन्छ। बिजनेस पोजिसनहरू त्यो हुन्छ, जब भ्याकेन्सी त्यो कुन कुन कम्पनीलाई गर्ने, कुन कम्पनीलाई त्यो हुनु पऱ्यो नि त। अब 100% एफडिआई कम्पनी भने चाहिँ अलरेडी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएको कम्पनी भएको भएपछि बाहिरको कम्पनी कि अथवा कसैको इन्भेस्टमेन्ट हो नि त होइन, म्यान पावर भनौँ न। प्लस मिसुमी त पहिले नै स्टक लिस्टेड कम्पनी हो, भनेपछि पब्लिक कम्पनी हो।
Public company,
public company, यस सबै कुरा पब्लिकै छ भने त्यसको लागि के रुल हो भने त्यस्तो छैन कि यसमा चाहिँ सबैलाई चाहिँ एउटै रुल हुने टाइपको छ, ब्ल्याङ्केट पोलिसी टाइपको छ।
ब्ल्याङ्केट पोलिसी,
त्यो चाहिँ अलिकति छुट्यायो भने चाहिँ अलिक पछि हामी अपरेट गर्नलाई सजिलो होला कि
कसो यो वाला एङ्गल चाहिँ मैले आजकल कसरी बुझ्छु भन्दाखेरि इम्प्याक्ट इन्टेन्ट हुन्छ, त्यसपछि इन्टेन्टको लागि कसैले एक्सन लिन्छ, अनि एक्सनको चाहिँ इम्प्याक्ट हुन्छ होइन, इन्टेन्ट एक्सन इम्प्याक्ट। अनि कतिपय ठाउँमा चाहिँ हामी एउटा भर्टिकल त ठिक थियो नि त, जस्तै फर इक्जाम्पल मैले सोचेको त राम्रो हो नि त होइन, या मैले गरेको त राम्रो हो नि त, या इम्प्याक्ट त राम्रो भयो नि त भन्नेवाला एङ्गलमा चाहिँ तिनटै कुरा मिल्न पऱ्यो नि त होइन। It can not have just one.
Target के हो भन्ने कुरा हुन्छ खासमा नि। हामीले अब सानो सानो कम्पनीहरू गरेर हामीले यहीँबाट नै ग्रो अप गरेर स्टार्टअप ग्रो अप गरेर लाने इन्टेन्ट हो भने त्यो पनि नराम्रो छैन होइन। तर अब त्यो गर्नलाई चाहिँ हाम्रो अब हाम्रो IT इन्फ्रास्ट्रक्चरमा हामीले इन्भेस्ट गर्ने भनेर चाहिँ यता भनिरहेको छ नि त, त्यसलाई बिग कम्पनी आउनु पऱ्यो। बिग कम्पनीलाई पोलिसी के छ भन्दाखेरि यस्तो यस्तो हडल गरिदिनु भयो क्या। जस्तो अब अहिले हाम्रो डाटा सेन्टरहरू युज गर्ने भने आफ्नो छुट्टै डाटा सेन्टर युज गर्ने भए त्यसको लागि म्यानेज गर्नलाई पनि चाहिने हुनसक्ला होइन।
एक्ज्याक्टली,
सबै कुरा चाहिन्छ, तर त्यसलाई ग्लोबल एक्सपर्टिज चाहिन्छ जुन चाहिँ नेपालको म्यान पावर भन्दा कि नयाँ टाइप अफ काम भयो अथवा के भयो भने त्यसलाई म्यानेज गर्न पनि एउटा कुनै सर्टेन इयर्स अफ एक्सपिरियन्स भएको मान्छेहरू त कोही चाहिएला नि त। इच एन्ड एभ्री फिल्डमा सबै नेपालीले गर्न सक्छ भन्ने नहोला होइन। अब त्यो केसमा चाहिँ के गर्ने भन्दाखेरि अब त्यहाँनिर गएर हडल भइदियो कि कति कुराहरूमा त्यसले हुन्छ कि
त्यो ठुल्ठुलो कम्पनी त खाए खा नखाए घिच जस्तो कि यहीँ युज यहीँको मान्छे हायर गर, यहीँको उ गर, बाहिरबाट एक्सपर्टिज ल्याउनु तँलाई गाह्रो बनाइदिन्छु टाइपको।
मेन हायर भयो, त्यो सर्भिसहरू पनि त्यस्तै भयो होइन। अब सर्भिस राम्रो सर्भिसेसहरू भयो भने नेपाली लोकल सर्भिसेसहरू लिनुपर्छ, त्यो चाहिँ नेपालको लागि चाहिँ राम्रै होला।
जस्तो फर इक्जाम्पल अर्को
जस्तै अब यो अब मेलिङहरूदेखि लिएर जुन भनेको थिएँ नि मैले तपाईँलाई, अब क्लाउड प्लेटफर्महरू भयो होइन, हामीले डलर पेमेन्ट गर्न मिल्दैन लोकल लिनु पऱ्यो होइन।
भनेपछि लोकल लिनु
लोकलले त्योसम्मको दिन्छ दिँदैन भन्ने कुरा आयो, अब देला होइन, तर ग्लोबल कम्पनी भने एउटा कोही स्ट्यान्डर्ड मेन्टेन छ नि त, एउटा स्ट्यान्डर्डाइज गरिसकेको छ नि त, त्यही फलो गर्नुपर्ने हुन्छ त हाम्रो कम्पनीले। तर त्यो चाहिँ अब त्यसलाई गाह्रो भइदियो कि नेपालको पोलिसी यो छ, हाम्रो ग्लोबल स्ट्यान्डर्ड पोलिसी यो छ, दुइटा म्याच भएन भने अब के गर्ने भन्ने कुरा आउँछ त्यहाँनिर। त्यस्तो स्ट्राटेजीहरू मेन्टेनमा पोलिसी मेकिङमा चाहिँ हल्का हल्का ठुलो पनि नभनौँ तर इजी, धेरै इजी चाहिँ भएको छ अहिले होइन। जस्तै अब हाम्रो कम्पनी रजिस्ट्रेसनहरूदेखि सबै एउटै ठाउँबाट हुन्छ। प्लस मिसुमी गर्दाखेरि एनआरबीबाट धेरै सपोर्ट चाहिँ भएको थियो।
केबाट?
एनआरबीबाट।
ओके, कस्तो दाइ?
एउटा डकुमेन्ट पास गर्नुपर्ने थियो, एनआरबीबाट गर्नुपर्ने थियो, अड्किरहेको थियो कि किन कम्प्लायन्सको इस्युहरू भएर के के डकुमेन्ट उहाँले यसमा गर्नुभएको थियो, एकदम अड्किरहेको थियो। अनि एकचोटि गएर अब म गएर कुराहरू अलिक डिले हुने रहेछ, किनकि हाम्रो फिस्कल इयरमा बजेटहरू हुन्छ, लास्ट अप्रिल टु मार्चमा चाहिँ हाम्रो जापानको फिस्कल इयर हुन्छ होइन, त्यसमा चाहिँ बजेटहरू छुट्टा हुन्छ। त्यसमा चाहिँ हाम्रो त्यो बजेटको लागि एप्लाई नगरी भयो भने त अथवा एकाउन्टहरू बनाउनु पऱ्यो, नेपालमा मिसुमी खोल्दा त एकाउन्ट ब्याङ्क एकाउन्ट चाहियो नि त, त्यो भएन भने त अगाडि बढ्नु नबढ्ने भयो कुरा नै, पेमेन्टको लागि चाहिँ प्रोसेस गर्नु मिलेन नि त, बजेट फ्रिजहरू हुने भन्ने भयो। त्यो केस एकदम लास्ट पैसा भएर चाहिँ गएर कुरा गरेको थिएँ एनआरबी हाम्रो यसमा अब सेन्ट्रलाइज यता सबै एउटै ठाउँबाट हेर्छ कि हाम्रो यता उद्योग विभागमै छ एनआरबीहरू, त्यहाँ गएको कुरा उहाँको एकदम रेस्पोन्स पनि राम्रो थियो। प्लस हामीले भ्याउँदैन यस्तो यस्तो भइसक्यो उहाँलाई एक्सप्लेन गरेपछि उहाँले डकुमेन्टलाई एकदम फास्ट गरेर आजको भोलि नै एप्रुभ गर्नु भएको थियो, पुरै स्टडी गरेर नै कि।
ए वाह वाह।
नर्मली हाम्रो जुन चाहिँ हामीले लगेर लगाएको थियो उहाँले पनि अहिलेसम्म फास्ट गरेको भने एक हप्तामा तपाईँहरूको लागि एक दिनमा गरिदिनु भयो भनेर भन्नु थियो, एकदम सपोर्ट चाहिँ भएको थियो कि होइन। त्यो चाहिँ इन्करेज चाहिँ हुन्छ कि सपोर्ट पाएँ नि त, त्यो सजिलो चाहिँ भइदियो कि कसैबाट कतैबाट सपोर्ट नपाएको चाहिँ भन्दिनँ, सपोर्ट छ, तर पोलिसी वाइज चाहिँ हल्का अझ त्योभन्दा बेटर हुन्छ, अझ बेटर आउनु हुनसक्छ कि भन्ने चाहिँ हो।
यो पुरानै गभर्मेन्टको बेला है?
पुरानो गभर्मेन्ट त्यो बेला एक वर्ष अगाडि पुरानै थियो।
त्यही त कि है। अब हुन त अब I think जस्तै फर इक्जाम्पल हजुर जस्तो मान्छे जसले त्यो लेभल अफ ठाउँमा काम गरेर आएको छ, अब हजुरले भन्न पाउनु भयो भने त यस्तो यस्तो गाइज यस्तो यस्तो प्रब्लम्सहरू चाहिँ हामीले नोटिस गरिसकेको छौँ भन्ने एङ्गलबाट चाहिँ त्यो पनि सिक्ने ठाउँ हो नि त होइन।
अभियसली त्यही भएर डोमेन भन्दा जब कस्तो खालको मार्केटलाई चाहिँ नेपालमा एट्र्याक्ट गर्ने भन्ने कुरादेखि त्यही अनुसारले पोलिसी बनाउनु पर्ने हुन्छ नि त होइन। अब जस्तै अब नेपाल पनि अहिले नेपालको IT कम्पनीहरू पनि बाहिर जानुपर्ने त्यो पोलिसी भयो, त्यो छुट्टै पोलिसी भयो। नेपालमै स्टार्ट भएर पनि बाहिर एउटा ब्रान्च अफिस राख्न पाए नि त होइन, त्यो अहिलेसम्म थिएन होइन। त्यसले गर्दाखेरि नि कति कुरा चाहिँ एकदम सजिलो भएको छ कि ग्लोबल मार्केटमा छिर्नलाई चाहिँ नेपाली कम्पनीहरूलाई पनि। अन्त अब ठुलो कम्पनी ग्लोबल कम्पनीहरू पनि नेपालमा छिर्न खोज्छ, अब कसरी छिर्ने भन्दाखेरि एज अ ब्रान्च अफिस छिर्ने कि अझ लाइसेन्स लिएसन लाइसेन्स कम्पनी छिर्ने या सब्सिडाइज छिर्ने कि डिफ्रेन्ट डिफ्रेन्ट छ नि त चोइसेसहरू त। त्यसमा चाहिँ अब अझ बेटर गरिदियो भने चाहिँ अझ बेटर चाहिँ रिच चाहिँ हुनसक्छ भने चाहिँ हो।
एउटा एकदमै एउटा बेसिक क्वेसन सोध्छु है, it might even sound stupid. जस्तै फर इक्जाम्पल टेक भनिसकेपछि अब हामीले बुझ्ने अब डेटा इन्जिनियरिङ होइन, अब application development, cyber security, cloud होइन, एआई बुझ्छौँ नि त होइन, मैले त्यसरी बुझिरहेको छु होइन। सो त्यस्तो कामहरू त नेपालमा भइरहेको छ नि त होइन, डेटा इन्जिनियरिङको काम भइरहेको छ, एआईको काम भइरहेको छ। I think युएसको राम्रै डेटा प्रोसेसिङ नेपालमा हुन्छ, हेल्थ डेटाहरू होइन। हाम्रो मिसुमी नेपालमा जस्तो काम भइरहेको छ त्यो यस्तै सिमिल्यारिटीको काम हो कि अनुप यो चाहिँ हामीले completely different angle of work लिएर आएको छ नेपालमा फर the first time भन्नेवाला कुरा हो? मैले बुझाउन सकेँ मेरो प्रश्न?
होइन, बुझेँ मैले, बुझेँ। हाम्रो नर्मली अहिलेसम्म हेरेर डाटा एनालाइसिसहरूको काममा चाहिँ म्याक्सिमम् नेपालमा चाहिँ भइरहेको छ। हेल्थ सेक्टरको डाटा मेन, त्यो पनि हेल्थ सेक्टर डोमेनको डाटा चाहिँ धेरै भइरहेको छ होइन। प्लस फाइनेन्सियल हाम्रो फिनटेकहरू चाहिँ धेरै छ, लोकल लिमिटेड हाम्रो लोकल पनि छ, बाहिर पनि छ, फिनटेकहरू धेरै छ। मिसुमी चाहिँ त्यो नभइकन डोमेन चाहिँ फरक हो कि होइन। हाम्रो चाहिँ टोटल्ली म्यानुफ्याक्चरिङ डोमेन भयो। म्यानुफ्याक्चरिङ डोमेन भन्दा डोमेन पनि फरक भयो, तर टेक स्ट्याकमा जाँदाखेरि चाहिँ लगभग लगभग टेक स्ट्याक त अब उस्तो चाहिँ हुन्छ होला नि टेक स्ट्याकहरू गर्दाखेरि चाहिँ, तर डाटा एनालाइसिस पनि एउटा पार्ट भयो, त्यसमा क्याड रिलेटेड कामहरू पनि भयो, एआई इन्जिनियरिङहरू सबै त्यसमा आउँछ। टेक स्ट्याकमा गऱ्यो तर डोमेन चाहिँ फरक भयो कि हाम्रो।
सो यसलाई चाहिँ हजुरले हामीले डिफ्रेन्ट काइन्ड अफ वर्क नेपालमा लिएर आएको छौँ, अब यसको एक्सपर्टिजको म्यान पावर बिल्ड गर्नुपर्छ भनेर भन्न मिल्छ?
मिल्छ, मिल्छ, त्यो पनि मिल्छ, 50% त्यो मिल्छ। डिफ्रेन्ट डोमेन चाहिँ ल्याउनु मिल्छ, डिफ्रेन्ट काम भन्दाखेरि पनि डिफ्रेन्ट डोमेन पनि नेपालमा ल्याएको छौँ है भन्छ नि, भन्नु मिल्यो कि।
यस्तो यो त अब नेपालमा थिएन पहिला, यो फ्याक्ट्री अटोमेसन या जस्तै म्यानुफ्याक्चरिङको यत्रो लेभल अफ थिएन है।
यो लेभलको लेभल थिएन अभियसली होइन। तर त्यस्तो रिलेटेड डाटामा काम गर्ने डाटा अभियसली डाटा त डिफ्रेन्ट डिफ्रेन्ट डोमेनको डाटा त भइहाल्छ, डाटामै काम नगरेहरू त हुन्न होला होइन। डाटामा काम गरेर एउटा स्पेसिफिक हेल्थ सेक्टर डोमेनहरू भयो, फिनटेकको डोमेनहरू भयो, उहाँमा थियो होला, त्यो चाहिँ प्योरली डाटा रिलेटेड भयो। तर त्यो बाहेक पनि म्यानुफ्याक्चरिङ डाटा अथवा म्यानुफ्याक्चरिङ रिलेटेड इन्फर्मेसनहरूको लागि चाहिँ मिसुमी।
सो टेक्नोलोजी स्ट्याक एउटै भयो जुन चाहिँ सिमिलरली एउटै हुन्छ, तर डोमेन चाहिँ नयाँ भयो।
हजुर।
भनेपछि म्यान पावर खोज्न गाह्रो भयो कि भएन?
म्यान पावर खोज्न गाह्रै हुन्छ अभियसली।
किन?
किनकि इन्ट्रेस्टहरू हुन्छ, कम्पनीको पोलिसीदेखि लिएर सबै कुरा म्याच गर्नु पऱ्यो नि त।
इन्ट्रेस्ट भन्नाले?
इन्ट्रेस्ट पनि हुन्छ, म्यानुफ्याक्चरिङ डोमेनमा काम गर्ने नगर्ने भनेर आउँछ नि त।
ए ओके।
अनि कति प्लस म्यानुफ्याक्चरिङ भन्नाले अब त्यस्तो ठुलो अब आइडी नलेज, किन त्यो क्याडको इन्फर्मेसनहरू, क्याडको नलेजहरूदेखि लिएर धेरै कुरा चाहिने हुन्छ होइन। एउटा कुनै सामान बन्छ त्यो कसरी बन्छ भनेको नलेजहरू चाहियो नि त होइन। अब हेल्थ सेक्टरमा त उहाँले अहिले पहिले धेरै अगाडिदेखि गरिरहनु भएको छ, त्यो नलेजहरूमा भएको मान्छेहरू पहिल्यै हुनुहुन्छ, एक्सपर्टिजहरू हुनुहुन्छ। नेपाल म्यानुफ्याक्चरिङ सेक्टरमा गऱ्यो भने चाहिँ अब मेकानिकल इन्जिनियरहरू हुनुहुन्छ, अब कम्प्युटर इन्जिनियरिङ साइडमा जानुभयो भने चाहिँ अनलिमिटेड नलेज भएको मान्छे धेरै हुनुहुन्छ कि। त्यसलाई चाहिँ त्यो नलेजमा लागेर त्यसलाई कसरी कसरी उहाँको एक्सपर्टिज र कम्पनीको रिक्वायरमेन्ट भनौँ न कसरी म्याच गराउने भन्दा चाहिँ अलिकति इस्यु चाहिँ हुन्छ क्या। त्यसलाई चाहिँ अलिकति वर्क आउट त्यसमा गर्नुपर्ने हुन्छ क्या।
अहिले this is one of your pain point right now?
अहिले हामीले गरिरहेको त्यही नै हो, किनकि फर्स्ट इयरमा हामीले हायरिङ गऱ्यौँ एक लेभलको 2021 हामी हायरिङ गऱ्यौँ। अब त्यसलाई त किनकि हामीले त्यसमा त डिफ्रेन्ट डोमेनको डिफ्रेन्ट डिफ्रेन्ट डोमेनबाट आउनु भएको छ। अब त्यसलाई चाहिँ हाम्रो कम्पनीले कस्तो हुन्छ कम्पनी, अब त्यसलाई चाहिँ अलिक म्याच्योर गर्ने हिसाबले प्लानमा चाहिँ हामी अगाडि बढिरहेको छ।
हजुरले हायर गरेर आएको त ग्रेजुएट्सहरू नै हो नि होइन?
अभियसली।
अनि how do you rate नेपालको ग्रेजुएट्सहरू आजको दिनमा?
होइन, ग्रेजुएट्स आफू पनि नेपाल ग्रेजुएट, म पनि नेपालै ग्रेजुएट होइन।
होइन, आजको दिनमा।
होइन, they are good.
They are good.
They are good. Work कल्चरको difference हुनसक्छ, तर आउटपुटहरूमा चाहिँ त्यस्तो प्रब्लम होला जस्तो मलाई लाग्दैन। जस्तै जुन उहाँले दिने हुन्छ नि नेपालमा, नेपालीहरू अथवा आफ्नो नेपाली भएर होला, हामी नेपालीले जे पनि सिकेर गरिदिन्छौँ क्या। हो त त्यो नयाँ टेक स्ट्याक आओस् होइन, टेक स्ट्याक आए पनि गर्न सक्दैन भन्ने हुँदैन। उहाँ हामी नेपालीको चाहिँ सिकेर गरेर त्यो एक्जिक्युट पनि गर्नु छ क्या, हामी गर्छौँ सक्छौँ कि। त्यसले चाहिँ एकदम पोजिटिभ गर्छ भनौँ न। इन्भाइरोमेन्ट अनुसार भिजिन्छ कि। जस्तै अब नेपालमा नर्मली जापानिज कम्पनीहरू लिमिटेड छ होइन, प्लस मिसुमी लाइकको ठुलो बिग कम्पनी छ धेरै छ, आइटीमा छँदै छैन होइन। उसको फेरि आफ्नै बिजनेस कम्पनीको पोलिसीहरू हुन्छ, आफ्नै कल्चर छ नि त होइन। त्यो पोलिसी र बाहिरको तपाईँ कुनै युरोपियन अमेरिकन कम्पनीहरूसँगको वर्क कल्चरसँग कम्पेयर गर्नु भने डिफ्रेन्ट, टोटल इन्टायर डिफ्रेन्ट हुन्छ। किनकि यता हाम्रो एसियन वर्क कल्चरले नै डोमिनेट गरेको हुन्छ होइन हाम्रो कम्पनीहरू चाहिँ। त्यो वर्क कल्चरमा आएर पनि यो वर्क कल्चरमा काम गर्ने मान्छे धेरैजना हुनुहुन्छ हाम्रोमा। अब त्यो ओपन कल्चरबाट अलिक यता अलिकति क्लोज हुन्छ, प्लस उहाँ फ्ल्याट हायरार्की भइहाल्यो होइन, भने यता हाम्रो हायरार्किकल सिस्टम हुन्छ होइन त्योहरू नै। अनि त्यो सबैहरू गर्दा चाहिँ नेपालीले गर्दै नगर्ने पनि होइन, तर सर्टेन पोइन्टमा गाइड चाहिँ गर्नुपर्ने हुन्छ।
यदि हजुरले आजको दिनमा नेपाली IT पढाइरहेको ब्याचलर कलेजेसलाई या युनिभर्सिटीलाई चाहिँ के सजेसन दिनु मन छ भने चाहिँ के भन्नुहुन्छ नि?
ए होइन, यस्तो हाम्रो धेरै भइ नै रहेको हुन्छ होइन।
होइन, पब्लिकली मतलब।
होइन, त्यो त बुझेँ। त्यसमा चाहिँ अब पब्लिक सजेसन भन्दा नि मोर ओभर प्रोडक्सन लेभलमा चाहिँ हामीले अलिकति वर्क अराउन्ड चाहिँ गर्नुपर्छ कि, किनकि हामीले अहिले जुन चाहिँ IT student लेभलमा हामीले सफ्टवेयरहरू बनाउँछौँ, यता त गर्छौँ, स्टुडेन्ट लेभलको भयो नि त। तर स्टुडेन्ट लेभलको प्रोडक्सन र हामी जुन चाहिँ प्रोडक्सनमा लगाएर रियल कस्टमर युजिङ गर्ने प्रोडक्सनको इफिसियन्सी, एक्युरेसीहरूदेखि लिएर जुन चाहिँ एररको हुन्छ नि होइन, कम्प्लिटली डिफ्रेन्ट हुनु पऱ्यो नि त। त्यो लेभलसँग सोच्ने लेभल चाहिँ बनाउनु पर्ने हुन्छ कि हामीले चाहिँ एज अ स्टुडेन्टलाई चाहिँ केलाई गर्दैछौँ, कसोलाई, कोर कन्सेप्ट के हो, कोर के को लागि हो मेन होइन, केलाई डिल गरेर बनाउँदैछौँ। त्यो चाहिँ अब अहिलेको लागि मात्र नभनेको अब नर्मली अब नेपालमा एउटा कुनै बन्यो भने सबै सर त्यो बनाउने टाइपको हुन्छ, सिस्टम बनायो गऱ्यो, तर सिस्टम के को लागि बनायो, यसले कहाँनिर ह्यान्डल गर्छ, यसले केलाई इम्प्रोभाइज गर्छ भन्ने कुरा हुन्छ, कोर हुन्छ नि होइन, त्यो चाहिँ हल्का हल्का मिस चाहिँ हुन्छ कि। तर यसको लागि यसले यो गऱ्यो भने यति पर्सेन्टले हाम्रो इफिसियन्सी हाई हुन्छ, यो गऱ्यो भने यति हुन्छ, त्यो कन्सेप्ट चाहिँ सुरु स्टुडेन्ट लेभलबाट नै भयो भने चाहिँ अझ बेटर भयो क्या।
भएको भए त्यो नभएको कारणले गर्दाखेरि अहिले त्यो जसले जोइन गर्छ नि, त्यसले कति महिना समय लिन्छ त्योमा अडप्ट हुनको लागि?
डिपेन्ड्स, त्यो इन्डिभिजुअलको त्यो adaptation.
In an average, in an average.
Adaptation हुन्छ।
1-2 महिना, 3-4 महिना?
3-4 महिना त लाग्छ होला।
है, भनेपछि मिसुमी नेपालले अर्को 4 महिना इन्भेस्ट गर्नुपर्ने हुन्छ उसलाई चाहिँ मार्केट रेडी बनाउनुको लागि।
मार्केट रेडी पनि भयो, अब सब त्यसमा स्टेप बाई स्टेप हुन्छ, कुन चाहिँ मार्केट रेडी कसरी भन्ने कुरा हुन्छ होइन, रेडीहरू हुन्छ, त्यसमा अनरसिपको कुराहरू आउँछ होइन। नर्मल फ्ल्याटमा अब कतिजना अब हाम्रो पिएमहरू लेभल हुन्छ, उहाँले असाइन गरेको कामहरू नर्मली उहाँले गर्ने मात्र भए डेभलपर्सहरू पनि हुन्छ होइन। अब त्यसमा चाहिँ अनरसिप लिएर आफूलाई एक्जिक्युट भएको, असाइन भएको टास्क चाहिँ मैले कसरी टाइमली कम्प्लिट गर्नुपर्ने भनेर अनरसिपको हुन्छ नि, सेन्स अफ अनरसिपहरू पनि हल्का सिकाउनु चाहिँ पर्छ कि कहिले चाहिँ सबैले चाहिँ भन्दिनँ म होइन, कोही कोही चाहिँ त्यस्तो हुनुहुन्छ, तर उहाँहरूलाई टाइमली टाइम दिएर, टाइमली हामीले फिडब्याकहरू दिएर त्यो गर्दा नगर्नुमा चाहिँ मजाले गर्नु चाहिँ भइरहेछ।
If I'm hearing you right, I think one of the biggest challenge चाहिँ टेक्निकल भन्दा पनि मोर कल्चरल साइड जस्तो हो नेपालको कन्टेक्समा, किन भन्दाखेरि जापान
टेक्निकली they can, त्यो ढुक्कले हो होइन। नेपालको इम्प्लोइ, नेपालको म्यान पावर नेपालमा बसेर सिलिकन भ्यालीको काम गरेर नि त्यहाँ they are earning thousands and thousands of dollar per month होइन, विदाउट प्रब्लम होइन। भनेपछि त्यो भनेको त ग्लोबल हाम्रोसँग नै कम्पिट गरेर हो नि त। नेपालमा बसेरै रिमोट वर्क गरेर युएसको अथवा युरोपको, जापानको जुन चाहिँ काम पनि नेपालमा बसेर गर्न सक्छ भनेपछि नि त उहाँहरू चाहिँ टेक्निकली ल्याक हुन्छ भन्ने छैन नि त होइन। तर यस कम्पनीहरू कम्पनी कल्चर पनि के हो भन्ने कुरा नै आउन सक्छ। र अब त्यहाँ सबैलाई सबैजना त्यही लेभलमा हुन्छ भने त्यो नि मिलेन होइन, लेभल्सहरू हुन्छ।
हजुर त स्यान्डविच जस्तो हुनुभयो, किन भन्दाखेरि you come from years of experience जापानमा, अनि नेपालमा आएर टिम बिल्ड गर्नुभएको छ। अभियसली जापानको लिडरले हजुरसँग हिजो हजुरको जे अप्रोच थियो त्यही अप्रोच एक्सपेक्ट गर्छ, तललाई चाहिँ अब ग्रुम गर्नु पऱ्यो भने चाहिँ त्यो
होइन, यस्तो हो, ग्रुम त अभियसली गर्नुपर्छ होइन। त्यसमा अनरसिपहरू लिने चाहिँ अब त्यो अनरसिपको सेन्स त जोसँग त्यो एज अ हाम्रो इस्टर्न साइडको होस् अझ अमेरिकन अझ वेस्टर्न कल्चरको कामहरू गरोस्, अनरसिप जहाँ पनि हुनै भयो राइट।
होइन।
अब मेरो केसमा भन्दाखेरि चाहिँ अब नेपालमा आएपछि त यहाँ 100% जापानको कल्चर खोजेर त पाइँदैन नि त भन्ने कुरा नि हो नि त।
अनि त्यो त गाह्रो होला नि त, किनभने माथि रिपोर्टिङ गर्नु छ जापानिज कल्चरमा, काम निकाल्न छ नेपाली कल्चरमा।
त्यो गाह्रो हुन्छ, तर नर्मली तलबाट सपोर्ट चाहिँ भइरहेको हुन्छ नि त फेरि।
ओके।
नर्मल तलको त्यो टिमै त्यो फर्म भइदिएन भने त, किन इन्डिभिजुअल काम त होइन नि त यो त।
होइन।
टिम बिल्ड त्यही अनुसार टिम बिल्डै भइदिएन भने त कसरी काम गर्नु त?
एक्ज्याक्टली।
त्यही अनुसार टिम बिल्डहरू गर्ने, त्यसमा त्यही भएर म्याचुर गर्नुपर्ने भनेको त्यही हो। तल जुन चाहिँ हाम्रो उच्च इम्प्लोइ लेभलको छ, उहाँलाई म्याचुर गर्नुपर्ने रिजन त्यही हो कि। त्यो भएर अहिले हामी जुन चाहिँ गरिरहेको अब अभियसली एक्सपान्ड हुन्छ, एक्सपान्ड हुन्छ, धेरै नै बढ्छ नै होइन। तर अब यो टिम, यो जुन चाहिँ मेम्बरहरू छ, उहाँ चाहिँ एज अ फ्युचर लिडर जसरी अगाडि बढ्न सक्नु पऱ्यो नि त होइन। उहाँको अन्डरमा धेरैजना आउँछ होला, पछि हायरिङ हुन्छ होला, त्यो त उहाँले ट्रेन गर्नुपर्ने हुन्छ नि त त्यो म्यान पावरलाई त होइन। त्यो लेभल आफूले नै त्यो लेभल कमान्डिङ अथवा त्यो लेभलको सेन्स अफ अनरसिप छैन भने त कसरी सेकेन्ड लेभल आउँछ?
एक्ज्याक्टली।
अनि त्यही भएर चाहिँ योलाई चाहिँ टाइम लिएर गरौँ भनेर चाहिँ अलिक।
So it's challenging, obviously.
Obviously त्यो त हुनै पऱ्यो।
What is the most challenging part as a country head?
Balance, work balance.
Work balance. Define work balance.
मेरो मिटिङ कहिले कहिले बिहान 6 बजी नै भइरहेको हुन्छ, यहाँ 7 बजीसम्म भइरहन्छ। त्यो वर्क टाइम चाहिँ भन्नै सकिन्न क्या कहिले कहिले।
अनि you talk to Japan मात्र कि you also have to talk to other leaders in around the world?
अहिले चाहिँ जापान हो, तर कहिले कहिले चाहिँ हाम्रो युरोपकोसँग नै कुराहरू भइरहेको हुन्छ नि, टाइम टाइम एन्ड अफन त्यहाँको नि हाम्रो कामहरू भइरहेको हुन्छ। त्यहाँको त्यो स्ट्रेटेजीहरूदेखि लिएर त्यसको लागि टाइम एन्ड अफन त्यहाँ कामहरू छ। र मोस्टली चाहिँ अहिले चाहिँ अराउन्ड 90 to 95% चाहिँ जापान साइडमै भइरहन्छ।
अनि because this is a subsidiary and you are the country head, हजुरले चाहिँ नेपालको सर्भिसेस मिसुमी युरोपलाई पनि बेच्न खोज्ने, मिसुमी युएसलाई पनि, त्यस्तो पनि हुन्छ?
अभियसली।
सर्भिसेस त नभनौँ, उहाँको पार्ट अफ the काम चाहिँ हामी यहाँ गर्ने टाइपले भनौँ, सर्भिसेस भनौँ न अब।
सेल्स एङ्गलै भयो।
सेल्स।
मतलब आफूले बेच्ने नि हो त्यो इकोसिस्टमभित्र कि हामी क्यापेबल छौँ, हामीलाई काम दियो भनेर। Do you have to take care of the balance sheet, P&L as well नेपालको उसको?
अभियसली, त्यो त हुनु परिहाल्छ।
तर because it's all being मतलब सबै सेल्स त मिसुमीबाटै आउने हो नि त। सो त्यसमा त फिक्स नै होला नि त सेल्स, इयरली सेल्स आउने, यति काम आउने भनेर।
फिक्स त हुँदैन होइन, बजेटै चाहिँ फिक्स हुन्छ, तर यति नभएको, तर त्योभन्दा प्लस माइनस त अभियसली भइहाल्छ। त्यसको एराउन्डमा नै प्लानिङहरू गर्नुपर्ने हुन्छ। हामी कसरी गर्ने, त्यसलाई कसरी गर्ने, कसरी एक्सपान्ड गर्ने, त्यो त प्लानिङ त भइहाल्छ नै। त्यो बाहेक पनि अब बिजनेस एक्सपान्स पनि कसरी गर्ने, त्यो पनि छुट्टै कुरा हुन्छ नि त। अब आज गऱ्यो, आजको भोलि नै नहोला सक्ला, तर त्यसलाई चाहिँ अब विदिन फ्यु मन्थ्स चाहिँ त्यो काम पनि हामीले गर्न सक्छौँ है भन्दा काम आउँदैन, एटलिस्ट 100% आउँदैन नि त, सुरुमा सानो स्केलमा आउँछ, त्यसलाई ग्रुम गर्दै ठुलो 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 बनाउनु पऱ्यो, त्यसको प्लानिङ स्ट्रेटेजीहरू बनाउनु पऱ्यो, होइन?
तर you are not allowed to take work from outside Misumi नि त, होइन?
मिसुमीले खासमा नि एज अ भने अघि पनि भने, मिसुमीको मेन बिजनेस भनेको IT development service company होइन नि त, बिजनेस कम्पनी हो। बिजनेस कम्पनी भएको भएर म्यानुफ्याक्चरिङ चाहिँ मेन हो कि, त्यसको one of the parts IT हो। त्यही भएर हामीले IT चाहिँ मिसुमी ग्रुपको लागि गर्छौँ क्या, त्यसको सपोर्ट उसलाई चाहिँ। तर त्यो हामी बाहिर काम पनि गर्न नसक्ने चाहिँ होइन, गर्न नमिल्ने पनि होइन।
ए, मिसुमी नेपालले बाहिर?
पाइयो, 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 होइन, त्यो त पाइयो, तर गर्ने नगर्ने भन्ने कुरा नै आउँछ, कुन चाहिँ लेभलमा गर्ने पनि कुरा, कसो गर्ने पनि आउँछ, होइन? त्यो कुराहरू पनि अगाडि भएर कसरी अगाडि लाने भन्ने कुरा आउँछ। किनकि अहिले त अहिले इनिसियल स्टेजमा भएको भएर प्यारेन्ट कम्पनीबाट चाहिँ हामीले प्यारेन्ट कम्पनी अथवा हुन्छ नि, त्यसबाट अथवा ग्रुपकै भित्रको कम्पनीबाट कामहरू गरिरहेछौँ। त अल्टिमेटली नेपालमा हामी सेल्स गर्दैनौँ। एभ्रिवेयर अरूमा चाहिँ हाम्रो सेल्स आफ्नै सेल्स अफिस छ, आफ्नै भइरहन्छ, के अरे, आफ्नै प्रफिट भइरहन्छ। नेपालमा चाहिँ अब अलरेडी उताबाट फिक्स भएको बजेटमा त त्यो प्रफिट धेरै प्रफिट जाँदैन नि त। त्यसलाई कसरी लाने, कसरी एक्सेल गर्नेहरू चाहिँ स्टेज वाइज चाहिँ काम चाहिँ भइरहेको हुन्छ हाम्रो।
हजुरको नलेज, एक्सपिरियन्स त नेपालको फ्याक्ट्रिजहरू, नेपालको इन्डस्ट्री साइडले त कस्तो लेभरेज गर्न सक्छ होला कि है? The kind of information that you have, the kind of experience that you have, the kind of a world that you have seen, होइन, the kind of a data that you are playing with.
सक्छ। त्यसलाई चाहिँ यस्तो त्यो लेभलको इन्भाइरोमेन्ट अथवा त्यो लेभलकोहरू बन्यो भने चाहिँ इजी, धेरै धेरै नै हेल्प हुन्छ। किनकि अब त्यो नेपालमा, अब जापानकै कुरा गरौँ भने जापानमा 100 इयर्स क्रस गरेको कम्पनीहरू लगभग लगभग 33,000 प्लस थियो। त्यो लास्ट इयरकै गरेको डेटा हो त्यो, होइन? 33,000 plus.
33,000?
Thousand plus, 100 year plus भएको कम्पनी, होइन, क्रस भएको कम्पनी, 100 इयर्स अफ अपरेसन। त्यसमा म्याक्सिमम् चाहिँ फ्याक्ट्रीहरू छ, फ्याक्ट्रिजहरू छ, होइन? त्यो फ्याक्ट्रिज डाटाहरूदेखि लिएर अहिले कसरी काम भइरहेछ, के भइरहेछ, त्यसलाई कसरी एक्जिक्युट गर्न सकिन्छ। किनकि अब त्यो अभियसली फ्याक्ट्रिजमा भएपछि त एउटा फ्लो त हुन्छ नि त। अब त्यो फ्लोलाई कसरी म्यानेज गर्न सक्छ, इम्प्रोभाइज कसरी गर्न सक्छ, अनि हामीले नेक्स्ट लेभलमा कसरी लान सक्छौँ, अभियसली त्यहाँ त अभियसली त्यहाँ हामी त्यो चाहिँ म अझै आइडिया छ न।
मैले what I'm also hearing is यदि जापानमा 33,000 plus 100 years old business छ भने these businesses are looking for digital transformation, so Nepal could be that one place जहाँ चाहिँ त्यो त्यसरी पनि सुने मैले।
सपोर्टको लागि चाहिँ नेपाल पनि वान अफ the place. यसमा चाहिँ डिजिटल ट्रान्सफर्मेसनको लागि चाहिँ इन्डस्ट्रीको आफ्नो आफ्नो जेनेरेसन छ कि, इन्डस्ट्री 1.0, 2.0, 3.0, अहिले हामी 4.0मा छौँ, होइन? अब यसपछि चाहिँ 5.0मा आउँछ, होइन? अहिले 2011देखि चाहिँ हामी इन्डस्ट्री 4.0मा छौँ, होइन? त्यो भनेको ह्युमन र उसको चाहिँ कोलाबोरेसन, मेसिनरी मास प्रोडक्सन, त्यसमा जाने एआई अथवा कम्प्युटर एडेड सपोर्ट भनौँ न, सपोर्टले गर्ने जेनेरेसनमा छौँ क्या। त्यो भनेको इन्डस्ट्री 3.0बाट मुभ हुँदाखेरि चाहिँ डेटा त त्यो लेगेसी डेटाहरू छ नि त, त्यसलाई त ट्रान्सफर गर्नु पऱ्यो हो। त्यसमा चाहिँ 4 पोइन्ट जुन चाहिँ डिएक्स भने नि, मैले भने टर्म भने डिजिटल ट्रान्सफर्मेसन, एनालगबाट डिजिटलमा मुभ भएको अब धेरै जसो, होइन? त्यो चाहिँ मा चाहिँ मिसुमी नेपालले पनि ठुलो रोल खेल्छ। अब यसपछिको ट्रान्स भनेको चाहिँ ह्युमन the loop भन्छ, हाम्रो ह्युमन र एआईको कोलाबोरेसनमा चाहिँ हामी इन्स्टिट्युट त्यसमा जान्छौँ कि, होइन? त्यो बिस्तारै कहिले होला, स्टार्ट होला, अब अहिले त्यसको लागि सेपिङ हुँदैछ। अब त्यसको होइन, मिसुमी नेपालले गर्ने भनेको चाहिँ त्यो डिएक्समा चाहिँ IT sector भनौँ न अहिले, किनकि हाम्रो मेन लेभरेज नै नेपालको भनौँ न, सेल्स त होइन, होइन, म्यानुफ्याक्चरिङ पनि होइन, भनेपछि लेभरेज के छ त हाम्रो IT resource चाहिँ मेन हो कि।
यदि मिसुमीले चाहिँ नेपालमा खोल्छु भन्ने डिसिजन नलिएको भए हजुर कहिले आउनुहुन्थ्यो नेपाल?
होइन, आउनु त एभ्री इयर आइरहेको।
होइन, फर गुड, फर गुड।
ए, फर गुड होइन, अब बिस्तारै बिस्तारै नेपाल मुभ हुने चाहिँ प्लान भइसकेको थियो मेरो।
किन कि त्यो टाइम लाइन थियो बाई 2025?
टाइम लाइन भन्नाले टाइम लाइन त पहिलेदेखि थियो।
होइन, यो टाइममा भनेर।
पुस पुस मात्र भइरहेको थियो। त्यो साइड बाई साइड कसरी गर्ने, के गर्ने प्लानिङ, अब नेपालमा आएर के गर्ने भन्ने कुरा आउँछ नि त। अब मैले जुन चाहिँ स्किल सेट अथवा जुन चाहिँ नलेज म त्यहाँ गरेँ, त्यो उता जेरो बनाएर नेपालमा आएर फेरि टोटल नयाँ डोमेनमा काम गर्ने त त्यो मिनिङ भएन होइन?
Doesn't make sense.
त्यसलाई त्यो डोमेनलाई कसरी एक्सपान्ड गर्ने त, त्यो के गर्ने भन्ने प्लानिङ त अभियसली भइरहेको थियो। त्यो साइड साइड प्लानिङ हुँदा हुँदै ठ्याक्कै यो कुराहरू आयो, त्यसलाई झन् प्लस भइदियो, त्यसलाई नै एक्सपान्ड गर्नु पाएँ, सजिलो भयो मलाई।
यो त this is probably the best way to come back to your home country के।
Obviously, obviously, obviously.
होइन?
अभियसली।
ब्रिङ्गिङ अ बिलियन डलर कम्पनीको एउटा subsidiary as a country head, त्यो जस्तो ब्युटिफुल त हजुरको साथीहरूले हजुरलाई भन्दैन?
भन्छ, साथीले भन्छ।
के भन्छ?
सबैले जानु मन लागेको र नगइसकेर भन्छ।
जापानबाटै अरू ठाउँमा?
बाहिरबाट, बाहिरबाट, बाहिरबाट। अहिले अस्ट्रेलियामा भएको छ, त्यसले त्यो भन्दैछ अहिले।
जापानबाट नेपाल फर्किँदाखेरि चाहिँ what was the most difficult decision you took?
छोरी।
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 ओके, यो डिफाइन्ड why?
उसको चाहिँ खास भने उसको कम्प्लिट नयाँ इन्भाइरोमेन्ट हुनेवाला थियो कि।
नेपाल।
ऊ उतै जन्मियो, उतै हुर्कियो भन्दा अब धेरै ठुलो भएको थिएन, 4 इयर्स जति भएको थियो होइन, उता 3 इयर्स भनौँ न, 3 इयर्स समथिङ भयो, 4 इयर्स एराउन्ड हुँदै थियो, स्टार्ट भएको थियो। उसको टोटल नयाँ इन्भाइरोमेन्ट थियो कि यहाँनिर स्कुलको लिएर त्यहाँ डे केयरहरू गइरहेको थियो। अब त्यहाँको स्टडी गर्ने मेकानिजम फरक थियो, सबै कुरा फरक छ। यहाँ आएपछि अभियसली कम्युनिकेसनमा चाहिँ प्रब्लम थिएन, किन सुरुदेखि नै हामी त्यसरी नै ग्रो गरेको थियो उसलाई।
नेपालीमै बोल्नुहुन्थ्यो घरमा?
नेपाली घरमा चाहिँ इङ्ग्लिस र नेपालीमा हामी कम्युनिकेट गराउँथ्यौँ। अनि पार्टिकुलर डे केयरहरूमा त्यो हामी जुन चाहिँ हाम्रो उसो भन्छौँ, त्यहाँ चाहिँ त्यहाँको टिचरसँग गएर कुरा गरेर इङ्ग्लिस र नेपालीमा हामी घरमा काम गर्छौँ, जापानिजमा चाहिँ स्कुलबाट गरायो भनेको थियो। सुरुमा उसलाई त्यसले गाह्रो पनि बनायो कि, किनकि ऊ 1 वर्षदेखि 13 महिनादेखि डे केयर जान थालेको। सुरुमा उसले नेपाली चाहिँ क्याचअप गरिहाल्यो, बोला बोली गरेर इङ्ग्लिस पनि क्याचअप गर्यो, इङ्ग्लिसहरू यताउता त्यो राइमहरू यताउता देखाउने इङ्ग्लिस पनि क्याचअप गर्यो। तर जापानिज गर्नु नसकेर अलिकति ल्याग भइरहेको थियो त्यहाँ। त्यहाँ चाहिँ अलिकति उताबाट सपोर्ट पनि भएर पछि चाहिँ कम राम्रै भयो। अब त्यहाँ फेरि टोटल नयाँ इन्भाइरोमेन्ट हल्का हल्का उसलाई गाह्रो भयो कि, किनकि अब यहाँको अब टिचिङ मेथोडोलोजी फरक छ, बोल्ने मेथोडोलोजी फरक छ होइन। सुरु सुरुमा आउँदाखेरि पापा मामा किन यहाँ टिचरहरू सधैँ गाली गर्छ भनेर भन्थ्यो कि, गाली गरे होइन कि, तर त्यो चाहिँ होइन, सबैको साउन्ड लाउड हुन्छ होइन, सबै टोनै सानो भएर बोले हुन्छ उनीहरू होइन, हो यो होइन भन्दै काउन्सिलिङ गर्दै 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 अहिले चाहिँ ठाउँ चाहिँ उता राम्रो भन्छ, किनकि त्यहाँ लट्स अफ पार्क प्ले होइन, होइन स्कुल चाहिँ नेपालको जाने भन्न थालेको छ।
किन अब स्कुल नेपाल चाहिँ किन राम्रो?
यहाँ फ्रेन्ड बन्यो नि त, उसको फ्रेन्ड सर्कलहरू बन्यो आफ्नो होइन।
ए
ऊ पहिला पनि नयाँ थियो त, टिचरहरू नयाँ थियो, उसलाई सबै नयाँ इन्भाइरोमेन्ट भएको थियो, उसलाई कसरी गर्ने के गर्ने के पनि आइडिया थिएन। अब यहाँ आएपछि त्योमा घुल्नु हुँदै उसको आफ्नो फ्रेन्ड सर्कल बन्यो, आफ्नो साथी बन्यो नि त। अब त उसको खेल्छ, त्यसमा खेल्छ यता त भएपछि उसलाई अब बल्ल स्कुल चाहिँ यहाँको आउनु पर्न थाल्यो क्या अब चाहिँ।
भनेपछि इनिसियल डेजमा जब हजुरलाई रियलाइज भयो कि यहाँको टिचरहरूको बोल्ने पारा फरक छ भन्दाखेरि त ला did I do wrong by coming back जस्तो रियलाइज भयो?
त्यो त कमिङ ब्याकमा त्यो हुँदैन कि त्यो आफ्नो पनि यहीँ पढेर यहीँ हुर्केको कुरा होइन, त्यो अभियस हुन थाहा थियो क्या त्यो त। तर त्यसमा चाहिँ स्कुलसँग कन्सल्ट भने यसो यसो भइरहेछ, के भयो होइन, कसरी गर्ने, चेन्ज गरिनँ मैले, किन सुरुमै त्यो सेलेक्सन गर्दा नै म त्यसरी नै गरेको थिएँ कि
स्कुल चेन्ज गर्नु पऱ्यो? हेभिली इन्भल्भ भएर रिसर्च गरेर
मजाले गरेको थिएँ मैले चाहिँ। सुरुमै त्यो एकाडेमिक ओरिएन्टेड नभन्दा नि एक्स्ट्रा करिकुलर ग्रो जुनमा गर्नु कुनमा चाहिँ त्यस बढी फोकस चाहिँ एकाडेमीमा गर्दैन, त्यस सर्च गरेर त्यसरी नै गरेको थिएँ मैले, त्यसरी नै गरेर भएको थियो भएन। किन उसलाई अहिले 5 इयर्ससम्म जुन चाहिँ कि जापानमा पनि 5 इयर्ससम्म चाहिँ पढाउँदैन कि, जे इन्ट्रेस्ट हुन्छ त्यही इन्ट्रेस्ट लागेको कुराहरू गराउने, त्यसरी नै गरेर स्किल अप गराउने त्यसरी गर्छ। कस्तो 5 इयर्सपछि जुन चाहिँ हुन्छ त्यसपछि स्कुलमा जान्छ, त्यस स्कुलमा आएपछि बल्ल पढाइ स्टार्ट हुन्छ कि। अब यहाँ पनि पढाउँदा अभियसली पढिहाल्यो होइन, तर एकाडेमिकलाई मात्र फोकस नगरोस् भन्ने कुरा हो। उसको आफ्नो पर्सनल हुन्छ नि त होइन, उमा केमा इन्ट्रेस्ट हुन्छ त्यो अनुसारले करियर बनाउँछ। अबको यो जेनेरेसन भनेको त हाम्रो जेनेरेसनमा त ल डक्टर इन्जिनियर पाइलट त्यो भन्दा त्यो थिएन भनौँ न हाम्रो जुलाई होइन, 90s को बेलाको 80sको होइन। अब अहिले चाहिँ छैन नि त, you can do anything क्या होइन। अब इन्ट्रेस्ट लागेको कुरा गरेर आफ्नो लाइफ अगाडि बढाओस् भन्ने कुरा चाहिँ मेन हो क्या।
अब चाहिँ एक्स टु अर्न भयो कि, एक्स चाहिँ भेरिएबल भयो, जे गरे पनि dance to earn, write to earn, sing to earn, farm to earn होइन। त्यो पहिला चाहिँ धेरै लिमिटेड थियो, अब एक्सको भेरिएबलको डाइनामिक्स चाहिँ लास्ट ऊ भयो।
त्यो चाहिँ सुरुमा त्यसले चाहिँ अलिकति गाह्रो बनाएको थियो, त्यसलाई म्यानेज गर्नुलाई चाहिँ गाह्रो भएको थियो। अब चाहिँ हल्का अहिले चाहिँ बिस्तारै बिस्तारै कम आउँदैछ।
How difficult is it to be a dad working in a Japanese company?
Difficult त म भन्दिनँ,
because टाइमको एङ्गलबाट, कमिटमेन्टको एङ्गलबाट।
अभियस टाइम त्यसमा त अर्को फेरि बेटर हाफले कसरी सपोर्ट गऱ्यो भने आउँछ नि त, कुरा आउँछ नि त फेरि त्यसमा होइन।
हो हो
त्यो सपोर्टै मिलेन भने त अभियसली गाह्रो भइहाल्छ, किनकि ड्याड भनेपछि बच्चाको त ग्रोइङ टेल हुन्छ, त्यहाँ सपोर्ट त उसले खोज्छ खोज्छ, त्यो सपोर्ट कसले सपोर्ट गर्ने भन्ने कुरा।
गाह्रो भइहाल्यो।
अब मैले त्यो टोटल्ली म अफिसको मात्र काम गरेर बस्यो भने त उसलाई टाइम दिएन भने त उसको ग्रोथ पनि भएन, त्यो ब्यालेन्स मिलाउनु त पर्ने हुन्छ।
अनि प्लस ऊ पनि हुन्छ होला नि त हजुरलाई, यो टाइम त फर्केर आउनेवाला छैन मेरो लागि पनि हजुरको लागि पनि होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो त हुन्छ नै, किनकि अब वाट्स गन गन के त्यो होइन, उसको फर्स्ट बोलाइ होला, फर्स्ट हिँडाइ होला, उसले फर्स्ट खाएको होला होइन, फर्स्ट रोएको होला, एभ्रिथिङ रोएको त हुन्छ आउँदैन त्यो कुरा।
होइन लाइक काममा रागो रोइ गर्छ होइन बच्चाहरू।
त्यो त भयो फर्स्ट रोयो भने क्या हामीले त्यो सबै कुरा फर्स्ट फर्स्ट हुन्छ, त्यो चाहिँ मिस चाहिँ गर्नु मन लाग्दैन अभियसली। त्यो चाहिँ त्यसले चाहिँ अब कसरी ब्यालेन्स गर्ने, प्लस बेटर हाफले कसरी सपोर्ट गरिरहेछ त्यो भएर हुन्छ।
अनि यो जुन अहिले के अरे हजुर अब आउँदाखेरि त पुरानो सरकार थियो होइन, हजुर आइसकेपछि त अब कम्प्लिटली चेन्ज भएको छ।
My question,
Misumi आउँदाखेरिको कुरा भयो कि म आफू पर्सनली आउँदाखेरि कुरा म त आइरहेको थिएँ, चेन्ज भएको भए थियो कि होइन।
हजुर त आइराख्नु भएको थियो। मिसुमी नेपाल आउँदाखेरि होइन, because as a country head त आउनुभएको थिएन नि त।
होइन, म सुरुदेखि नै यसमै हो।
होइन, जस्तै पहिला त ट्राभल गर्नु कन्ट्री हेड।
ए सुरु पहिला पहिला उता पर्सनली अथवा त्यो कामहरूको रूपमा आउँथ्यो, त्यो छुट्टै भयो।
कन्ट्री हेड आउँदाखेरि त अब वाइल्ड भइदियो नि त होइन, संसारमा कसैले नसोचेको कुरा भइदियो नि त होइन।
हाम्रो हजुर।
अनि यसले कसरी इम्प्याक्ट गर्यो र अहिले के छ हजुरको अब्जर्भेसन? I think
यस्तो जुन चाहिँ हाम्रो इन्सिडेन्टहरू भयो, त्यो भनेको त अब कसैलाई थाहा नभएको इन्सिडेन्टहरू हो क्या। त्यो कसैले त्यो प्लानिङ पनि हुँदैन, के पनि हुँदैन, त्यस्तो होला भने के पनि गेसै थिएन कि। जब कि जुन इन्सिडेन्ट भयो त्यो बेला हाम्रो मजाले अफिस पनि रन भइरहेको थियो, हाम्रोबाट देखि पनि छ नि त, त्यहाँनिर मजाले हुन्थ्यो, देखिरहेको पनि।
First day.
First डेको होइन, इन्सिडेन्टहरू जो हुँदा फर्स्ट डे भन्दा नि त्योभन्दा अगाडि फर्स्ट डे नै भनौँ न।
फर्स्ट डे हजुर त उनी हुन्थ्यो नि, त्यही न, मतलब थापाथली।
नजिकै थियौँ हामी, त्यहाँ मात्रै देखि पनि थियो, आवाज पनि सुनिरहेको, सबै कुरा भइरहेको थियो कि होइन। अनि त्यहाँ हाम्रो हुँदै गर्दाखेरि त्यहाँ जुन चाहिँ इन्सिडेन्टहरू भयो, इन्सिडेन्टहरू चाहिँ अब यो एस्केलेट हुन्छ भनेको चाहिँ थाहा भइसकेको थियो। त्यसपछि हामी चाँडै नै क्लोज गऱ्यौँ, कम्पनी क्लोजर गऱ्यौँ। तर यो चाहिँ अब एज अ ग्लोबल कम्पनी भएपछि रिपोर्टिङ त गर्नु पऱ्यो।
पऱ्यो।
के भनेर रिपोर्टिङ गर्ने भन्ने कुरा आउँछ। अब त्यसलाई फल्स रिपोर्टिङ पनि गर्नु मिलेन होइन।
मिलेन।
अब यो यस्तो यसरी भयो भन्ने कुरा भयो। त्यो चाहिँ एकछिन क्लोज गरौँ, किनभने अलि अपरेसन राम्रो नभएसम्म स्टार्ट नगरौँ भन्ने कुरा भयो। वान विकदेखि बन्द, वान विक जति हामी क्लोज गऱ्यौँ र वान विकमा नर्मल, सबैजना नर्मल, सबै कुरा नर्मल भइसकेको थियो। त्यो अनुसारले एकचोटि रिभ्यू गऱ्यौँ फेरि एकचोटिमा, कम्पनीको स्ट्याटस देखेर यता बाहिरको इन्भाइरोमेन्ट इस्यु सबै एनालाइसिस गऱ्यौँ, सबै कुरा स्मुथ भएको भएर कम्पनी स्टार्ट गऱ्यौँ। अब त्यसमा चाहिँ अब सुरुमा हडल जस्तो, हडल भन्नाले ब्याकफायर भएको जस्तो, किन किन यस्तो भयो, किन हाम्रै बिल्डिङमा पनि अलिअलि हल्का ड्यामेजहरू भएको थियो होइन, तल्लोपट्टि हाम्रो माथिसम्म आएन, तल पुरै गयो होइन, तर तल फ्लोर गयो, सोरुम थियो तर होइन भयो।
तल त फ्लोर त सबै गइसक्यो।
त्यो माथि सरे भए कम्पनीमा एफेक्ट गर्थ्यो, माथि डाइरेक्ट कम्पनीमा चाहिँ एफेक्ट गरेन। तर पनि किन भयो, कसरी भयो भन्ने कुरा हो। तर अल्टिमेटली यो सधैँ हुने कुरा त होइन भन्नु पऱ्यो नि त हामीले पनि। अल्टिमेटली प्लानिङ गर्दाखेरि हाम्रो जुन हिस्ट्रीहरू हेर्दाखेरि पनि एभ्री टाइम त्यो त भएको थिएन, अहिलेसम्म भएको कुरा होइन नि त्यो त होइन। कति अहिलेसम्म डिकेडमा त्यो ए प्रोटेस्टहरू होला, प्रोटेस्ट त अब अभियसली युरोपमा नै हुन्छ, जापानमा हुन्छ, सबै ठाउँमा हुन्छ। तर भोइलेन्ट प्रोटेस्ट जुन चाहिँ भोइलेन्स लियो त्यो चाहिँ कहिले कहिले भएको, यस्तो यस्तो कजले भएको, यो यो कजले भएपछि एक्सप्लेन गरेपछि नर्मल त्यो त अभियसली हुन्छ नै। अब झन् बेटर हो, नयाँ गभर्मेन्ट आयो, अब बेटर होला नि भन्ने कुराबाट भइरहेछ।
How hopeful, what's your lens के अरे टुवर्ड्स the new Nepal?
सबैजना यङ हुनुहुन्छ, सबैजना पोलिसी देख्नु भएको छ के भन्छ होइन। अब त्यो अलिकति जुन चाहिँ हाम्रो गुरु गुरु घुम्ने भन्थ्यो नि, माउस इन the circle टाइपबाट चाहिँ अलिकति निक्लिया टाइपको छ क्या अहिले चाहिँ पोलिसी मेकिङहरूमा चाहिँ। अब त्यसले के गर्ला कि भन्ने कुराहरू चाहिँ भइरहन्छ कि। त्यसमा अब धेरैजना, अब सबैजना यङ नै हुनुहुन्छ होइन, यङ नै गरेपछि यङ ब्लड छँदैछ होइन, फास्ट हुन्छ।
केही न केही फास्ट भइहाल्छ,
अनि डिसिसन लिन डराउनु हुन्न, त्यो अभियसली त्यो यङ ब्लड हुन्छ होइन, यस्तो भयो यस्तो होला भनेर हो भने देखा जाउँला टाइपको हुन्छ कि। तर त्यसले अलिकति अब मेजर डिप्लोमेटिक इस्युज नआओस् होइन, तर अल्टिमेटली राम्रो चाहिँ होला कि भन्ने चाहिँ होप चाहिँ छ।
अनि do you still have to के अरे travel to Japan to update?
बेला बेलामा।
बेला बेलामा।
बेला बेलामा।
यहाँको वर्किङ टाइम चाहिँ त्यो टु डे के अरे 6 5 डेज
9 to 6 हुन्छ हाम्रो, 2 डे होलिडे जस्तो।
हजुरको कति बजी अफिस आउनुहुन्छ, कति बजी निस्किनुहुन्छ?
म एराउन्ड 8:30, 8:15 to 8:30मा आइरहन्छु। तर बिहान मिटिङ भएन भने फेरि बिहान मेरो घरबाट मिटिङ कति कति उताको 6 बजे पनि मिटिङ भइरहेको, उताको 9 बजे स्टार्ट भइरहन्छ, त्यो भनेको यताको 6:45, 5:45 हुन्छ कि। अनि 6:45तिर पनि कति मिटिङ भइरहेको छ, त्यो मिटिङ भयो भने चाहिँ फेरि बिहान प्रायः चाँडै अलिक अर्ली ट्राभल गर्नु मिल्दैन, त्यो भने चाहिँ अलिकति ढिलो हुन्छ आउनुलाई, नभए चाहिँ एराउन्ड 8:30मा आइहाल्छु।
अनि are you still hiring people, are you still looking for के अरे people in the
Yes, we are. त्यो अभियसली त्यो हायरिङ टोटल्ली स्टप चाहिँ हुँदैन, तर कसरी गर्ने के गर्ने प्लानिङ अब भने अघि पनि भने मैले जुन चाहिँ अहिले म्याचुरिटीमा लाँदैछ।
कस्तो टाइपको ट्यालेन्ट्सहरू खोजिराख्नुहुन्छ? Because again if people are watching they can.
Yes, we are looking for the tech enthusiast हुन्छ नि होइन, उसलाई चाहिँ एउटा कुनै डोमेनमा मात्र नभइकन, एउटा कुनै टेक स्ट्याकमा मात्र नभइकन उसले एक्सप्लोर गर्न सकोस् क्या, आफूले कुनै काम दियो भने R&D टाइपले काम गरेर चाहिँ अप टु रिजल्ट त्यसलाई कसरी अप्टिमल रिजल्ट त्यो खालको म्यान पावर जसले आफूले आफूलाई नै इन्करेज गर्न सकोस् क्या, त्यस्तो म्यान पावरहरू चाहिँ we are actively looking क्या।
अनि you're still not out there है, एउटा अब मिसुमी नेपालको लिङ्कडिन पेज छ, तर ल हामी आयौँ भन्नेवाला एङ्गल त्यस्तो
त्यो लेभल चाहिँ बनिसकेको छैन अहिले, किनकि अहिले स्टिल we are भने प्रिमेच्योर स्टेटमै छौँ, किनकि त्योभन्दा अगाडि हामीले अहिले सबै फाइनेन्सियलदेखि लिएर अपरेसन सबै स्मुथ आउट गर्नु मात्रै फर्स्ट इयरमा हामीले त्यो गऱ्यौँ, हायरिङ पनि गऱ्यौँ। अब त्यसपछि जुन हायरिङहरू पनि यताउता गऱ्यौँ, त्यसलाई अहिले अब म्याचुर त गर्नु पऱ्यो, एउटा फाउन्डेसन त बनाउनु पऱ्यो, फाउन्डेसन लेभलमा गइरहेछ। फाउन्डेसन लेभल गएपछि अब त्यसो बिजनेस हाम्रो कहाँ कहाँ कस्तो खालको बिजनेस गर्ने सबै क्लियर आउट हुन्छ होला। अब अहिले पनि क्लियर आउट त भइरहेछ, तर त्यसलाई एक्सपान्ड कसरी गर्ने के हाम्रो प्लानिङहरू भइरहेको हुन्छ होइन। त्यो प्लानिङहरू गएपछि चाहिँ म यस्तो खालको रिसोर्स अथवा यस्तो खालको म्यान पावरहरू चाहिँ हामीलाई स्टिल हामी खोज्छौँ, यसलाई यसरी लान्छौँ, बिजनेस प्लानिङ यसरी गर्छ, त्यो ओभर सबै क्लियर भइसकेपछि चाहिँ त्यसपछि बल्ल अहिलेको नेपाल जुन चाहिँ हाम्रो हायरिङ भएको छ, उहाँले पनि एक लेभलको लिडर रोल लिन सक्नुहुन्छ होला, होइन? त्यसपछि बल्ल एक्सपान्ड जान्छ सबै। अब मैले मात्रै हेऱ्यो भने त्यो मिलेन त्यसले त, होइन? सबैजनाले आफ्नो ठाउँबाट आफ्नो रोल क्रिएट गर्न सक्ने लेभलसम्म चाहिँ लान।
मैले यति धेरैजनालाई हजुरको बारेमा र मिसुमी नेपालको बारेमा भनेको छु नि कि यस्तो कम्पनी छ नेपालमा, यस्तो मान्छे छ नेपालमा, प्याटेन्ट होल्डर छ नेपालमा टाइपको हुन्छ नि, होइन? त्यो चाहिँ it's so motivating, it's so के भन्छ, inspiring to see someone like you, company like Misumi operating from Nepal, होइन? अनि it feels like start of a new era के। I mean, like maybe government पनि त्यस्तै, टाइम पनि त्यस्तै भयो नि त, गभर्मेन्ट पनि त्यस्तै, टाइम पनि त्यस्तै, होइन? एआई पनि अब it's taking over everything. So त्यो एङ्गलमा चाहिँ I think very
Yes, we are also looking forward त्यसको लागि चाहिँ, होइन? कसरी गर्ने, कसरी एक्सपान्ड गर्ने, कसरी, किनभने हामीले त अल्टिमेटली नेपालमा आएर सानो काम मात्र गरेर प्लान त होइन। बेला कसरी एक्सपान्ड गर्ने, कसरी we are also here in Nepal भन्ने, अब नेपालको टेक इन्डस्ट्रीलाई कसरी सपोर्ट गर्न सक्छौँ, किनकि हामीले जापानलाई सपोर्ट गरिरहेको छौँ, त्यो मात्र नभएर टेक इन्डस्ट्री पनि नेपालमा छ नि त अलरेडी छ त्यसलाई कसरी सपोर्ट गर्न सक्छौँ, त्यसलाई कसरी एक्सपान्ड गर्न सक्छौँ, त्यसलाई डोमेन वाइज कसरी डिफ्रेन्ट क्लस्टरमा लान सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो हाम्रो एङ्गलबाट गर्न सक्छौँ कि भन्ने प्लान हो।
हो नि।
प्लस अर्को चाहिँ as a Misumi, as a global company, नेपालको लागि नयाँ होला, तर एसिया जुन चाहिँ जापानको लागि त नयाँ होइन। त्यो लेभलको कम्पनी नेपालमा आएपछि स्टेप सानो ब्रान्ड जस्तो, ब्रान्डिङ जस्तो पनि भइरहेछ कि।
एक्ज्याक्टली।
त्यो हुन्छ नेपालमा आयो भने किन नेपालमा त्यो कम्पनी गयो त भन्ने कुरा नि भइरहेछ। त्यसले चाहिँ अरू अरू कम्पनीलाई पनि नेपालमा चाहिँ एट्र्याक्ट गरिरहेछ कि। जस्तो कुराहरू अहिले पनि स्टिल मबाट कति धेरै आउँछ, किन आयो, के को लागि देखेर आयो, भियतनाम र नेपालमा के फरक छ, हुन्छ नि, होइन? In terms of experience, technical expertise, होइन, ल्याङ्ग्वेज, सबै कुरामा आउँछ। नेपालमा आयो भने के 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 देखेर आएको, नेपालमा कसो के गर्ने प्लान छ, त्यो टाइप धेरै कुरा भइरहेको छ। जापानिज कम्पनीहरू पनि आइरहेको हुन्छ। त्यो भयो भने एटलिस्ट यहाँको कम्पनीहरूले पनि एक्सपोजर पाउनुभयो, एक्सपान्ड हुनुभयो, होइन?
दाइ, नेपाललाई कसरी ब्रान्डिङ गर्यो, यो टेक्नोलोजीको एङ्गलमा कसरी ब्रान्डिङ गर्यो भने चाहिँ बेटर होला? Because अहिलेसम्म हामीले गरेको छैनौँ नि त नेपाललाई, होइन? अनि you can not even like अब स्केलको एङ्गलमा हेर्ने हो भने त you can not beat India टेकको ट्यालेन्टमा पनि, होइन?
scale
So what do you think is a unique position नेपालको लागि हुनुपर्छ होला?
यस्तो यस्तो हुनुपर्छ। त्यसमा चाहिँ नेपालमा अलि अलि यसो भइरहेको ब्रान्डिङ अथवा त्यो भएर जुन चाहिँ भइरहेछ नि, होइन, चिप सस्तोमा काम भइ हुन्छ टाइपको भइरहेको चिप लेबर टाइपको हुन्छ कि IT छ तर चिप लेबर टाइपको हुन्छ, होइन?
ए, चिप लेबर टाइपको।
सानो चिप लेबरको काम भने नेपालमा गरौँ न टाइपको भइरहेको हुन्छ। त्यो नगइकन टेक्निकल एक्सपर्टिज नेपालमा छ, नेपालमा नि गर्न सक्छ है, होइन? अब जस्तो इन्डिया नै भनौँ अथवा कुनै भने त्यो लेभलको अनरसिप चाहिँ नेपालमा मजाले त्यो लेभलमा चाहिँ गर्न सक्छ है भन्ने कुरा लेभलले हुन्छ, जुन ब्रान्डिङ गर्न सक्छौँ नि हामीले। किनकि हामीले स्टिल अब इन्डियाकै कुरा, नेपाल जापानको कुरा गर्नु भने त्यहाँदेखि जापानमा इन्डियनभन्दा बढी नेपालीहरू हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा डिफ्रेन्ट डिफ्रेन्ट गरिरहनु भएको छ, होइन? होइन, त्यो भनेपछि त त्यहाँ त जापानिज बोल्न सक्ने मान्छे, जुन चाहिँ कम्युनिकेसन गर्न सक्ने मान्छेहरू धेरै नै हुनुहुन्छ उहाँहरू, होइन? IT फिल्डमा काम गर्ने पनि धेरैजना हुनुहुन्छ तिनीहरू उहाँहरू, होइन? उहाँहरूले नै त्यो भएपछि एउटा लेभलको कम्युनिकेसन जापानिजले कसरी सोच्नुहुन्छ, उहाँले कसरी सोच्नुहुन्छ, त्यो लेभल पर्सन टु पर्सनको कम्युनिकेसनको ब्यारियरहरू जुन चाहिँ हुन्छ नि हटाएर हामीले नेपालमा दिनु र जापानमा दिनु चाहिँ अझ नेपालमा दिनु चाहिँ मोर इफिसियन्ट छ है भन्ने टाइपले लेभल सक्यो भने चाहिँ त्यो गर्न सकिन्छ। अभियसली त्यहाँनिर कस्टको कुरा होला, इफिसियन्टको कुरा होला, होइन? डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर आउँछ। तर नेपालमा गयो भने फेरि ओभरहेड चाहिँ लाग्दैन है भन्ने कुरा आयो कि। मेन मेन प्रब्लम चाहिँ नेपालमा कामहरू पठायो भने त्यहाँ अर्को एकजना ओभरहेड चाहियो भन्ने चाहिँ प्रब्लम भयो नि त। उनलाई त्यो मान्छेलाई छुट्टै एसाइन गर्नु पऱ्यो, हायरिङ गर्नु पऱ्यो, होइन? उहाँले त्यो पनि जापानिज बोल्ने बाइल्याङ्ग्वेज चाहियो त्यहाँ त्यसमा फेरि, होइन? त्यो नगरिकन त्यो ब्यारिकेड्स अथवा जुन चाहिँ ब्यारियरहरू छ त्यसलाई चाहिँ हटाएर we can do, we have technical expertise in this domain भनेर देखाउन सक्यो भने चाहिँ त्यसो ब्रान्डिङ चाहिँ गर्नुपर्छ।
निस टेक्निकल एक्सपर्टिज, होइन? मजा आयो दाइ गाउँ गफ गर्न, होइन? I think this is our third meeting अनि it's an amazing experience to host you. I find more reason to bring you back, होइन? हजुर सबभन्दा एक्टिभ कुन प्लेटफर्ममा हुनुहुन्छ? यदि यो पडकास्ट सुनेर कसैलाई रिच आउट गर्न मन लाग्यो भने चाहिँ what do think?
Platform भनेर म एज अ एक्टिभली त्यो पोस्टहरू गर्ने त्यसमा चाहिँ कुनै मान्छे छैन, होइन? तर म सबै प्लेटफर्ममा छु, होइन? तर एज अ ब्याक एन्ड बसेर बसिरहेको छु। म लिङ्कडिनमा छु। म इन्स्टामा छु, तर इन्स्टामा नि त्यो धेरै हुन्छ, फेसबुकमा पनि छु, सबैमा छु।
So maybe the right platform for people to reach out is LinkedIn.
professionally चाहिँ LinkedIn है। हुन्छ। लिङ्कडिनमा चाहिँ अलिक बढी नै हो रिस्पोन्स गरिरहेको छ, कति कुराहरू आइरहेको, धेरै कुराहरू आइरहेको हुन्छ, त्यहाँदेखि म अलिक चाँडै नै रिस्पोन्स गरिरहेको हुन्छु।
हो, होइन, मैले पनि हजुरलाई लिङ्कडिनबाट भेटाएको, होइन?
यस।
अनि मैले हाम्रो पडकास्टमा पनि हाम्रो अडियन्सलाई के भन्छु भन्दाखेरि यदि राइट तरिकाले रिच आउट गऱ्यो भने पिपल रेस्पोन्ड के।
अब हाई भन्यो भने होइन, it's stupid के अरे मेसेज।
के को लागि भन्ने कुरा आउँछ नि त।
Exactly.
तपाईँको मल्टिपल मेसेज आइरहेको छ, के को लागि तपाईँले रिच आउट गर्दै हुनुहुन्छ, फर what भन्ने कुरा आउँछ नि।
हो।
जस्तो तपाईँ मात्र अरू अरू पनि आइरहेको हुन्छ। अलिक नर्मली के के हाम्रो नेपालमै भएको कम्पनीहरूले पनि रिच आउट गरिरहनु भएको हुन्छ होइन, उहाँहरूले डिफ्रेन्ट प्रोडक्टहरू लन्च गर्दै हुनुहुन्छ, त्यसको लागि पनि बोलाउनु भएको छ, ए हेर्नु आउनुहोस् भनेर रिच आउट गरिरहनु भएको छ। That is a good sign हो कि त्यो चाहिँ। तर हाई हेलो लेखेर त मैले के को लागि रिच आउट गर्नु लाग्यो, मैले हेलो भनेर लेखेर त के हुने वाला छैन, त्यहाँ कम्युनिकेसन त हुँदैन होइन। मेन चाहिँ सर यसो यसो लागि हो भन्नुभयो त अभियसली त्यहाँनिर त, किनकि हामीले सबैले गर्ने हो त नेटवर्किङ नै हो अहिले गर्ने। एउटा हामीले आफैले नेटवर्क बनायो भने त टेक्निकल नेटवर्क बनायो राम्रो हुन्छ।
अनि त्यसमाथि पनि यो जेनेरेसन अहिलेको यो हजुर हाम्रो जेनेरेसन र त्यो हुन्छ नि अब यो 30देखि 50को जेनेरेसनको दाई दिदीहरू चाहिँ they are very open towards helping, mentoring, responding, giving that हुन्छ नि, because यो लेयरले पाएन नि त आफ्नो माथिबाट।
त्यही हो क्या।
सो काइन्ड अफ ऊ जस्तो कि हामीले पाएन भने हामी दिन्छौँ भन्नेवाला एङ्गलमा चाहिँ I so like यो लेयर अफ नेपाली एक्सपर्ट्सहरू जो चाहिँ भेरी ओके गिभिङ टाइम होइन, त्यो नदिए पनि हुन्छ नि त, तर it's really nice ऊ। अनि I wish our youth can take more advantage of that through a right approaching mechanism भनौँ न।
अब अहिले चाहिँ अहिलेको युथहरूलाई जुन चाहिँ अहिले टेक्निकल उहरूलाई चाहिँ चोइसेसहरू धेरै छन् है।
हो।
होइन, धेरै नै चोइसेस छ, प्लस नेपालमा बसेर बाहिर काम गर्ने अप्सनहरू पनि छ, नेपालमै बसेर ग्लोबल कम्पनीको लागि अप्सनहरू पनि छ। अब जुन चाहिँ हाम्रो बेला एकदम लिमिटेड थियो होइन, त्यो चाहिँ अहिले एक्सपान्ड भइरहेछ भने त्यसलाई चाहिँ राइट वेमा चाहिँ युटिलाइज गर्न सक्यो भने चाहिँ बेटर हुन्छ क्या। मेन चाहिँ क्यारियरमा के हुन्छ, क्यारियर वाइज आफ्नो क्लियर चाहिँ हुनु पऱ्यो कि त्यो चाहिँ अलिकति छ कि।
हो। हो।
अल्टिमेटली अब अस्ति नर्मली हायरिङको इन्टरभ्यू हुँदाखेरि नै थाहा हुन्छ, देखिन्छ क्या कति कुरा चाहिँ। पहिला नर्मली पहिला पहिला सुरु सुरुमा हुँदाखेरि पहिला काम गरिन्थ्यो, त्यसलाई चाहिँ नि धेरैजनाको चाहिँ एक दुई वर्ष काम गर्छ त्यसपछि बाहिर जान्छु भन्ने हुन्थ्यो होइन। अहिले त्यो चाहिँ अलिक कम भएको छ क्या। अहिले राम्रो भयो भने त म नेपालबाट काम गर्छु भन्ने पनि धेरै निक्लिनु भएको छ क्या। स्टार्टिङ त भएको छ नि त, केही पनि नभएको त होइन नि त।
एकदम एकदम एकदम।
होइन, स्टार्ट भएपछि अब त्यसलाई चाहिँ कसरी एक्सपोनेन्सियल
ग्रो गर्ने, रिटेन गर्ने होइन।
अब त्यसमा कम्पनी साइडबाट एउटा होला, पर्सनल साइडबाट पनि एउटा होला, त्यसलाई मिड पोइन्टमा आएर एक्सपान्ड गर्ने त त्यसले अल्टिमेटली नेपालको टेक इन्डस्ट्रीलाई राम्रो गर्छ।
100%. Thank you so much दाइ, thank you so much for the time.
Pleasure.
It was lovely talking to you.
Sure.
होइन, अनि we'll find more reason to bring you back. For everybody is watching this, हुन त just two of us talking in front of a camera, but they are amazing people, resource behind the camera and computer screen, making sure everything is right and gets uploaded on time. I like to thank our strength partner Hama Steel for making this happen, because this takes a lot of resources, होइन। So our strength partner Hama Steel, thank you so much for supporting us. I will also like to talk about a recent initiative that we have started, Become a Doer, becomeadoer.com. यसमा चाहिँ हामीले we are bringing up a lot of short term कोर्सेसहरू to bridge the gap between industry and academia. We are launching एउटा Become a Video Podcaster वाला course starting from July 17. If you are interested, please do apply. Amazing 6 weeks of के अरे boot camp session that will completely transfer you एउटा अहिलेको जसरी मार्केटिङ इभल्भ भइरहेको छ। We'll be back again with another amazing episode, another amazing guest. Till then, you guys take care. Bye bye.